नोट फरक रहेछ भने चाहिँ म तिमीहरूलाई त्यो पठाइदिन्छु पिडिएफ, तर नोट एउटै हो क्या, त्यही भएर यो फिजियोलोजीमा चाहिँ तिमीहरूले पैसा खर्च गर्नै पर्दैन प्रिन्ट आउट गरेर। अनि है त फिजियोलोजी भनेपछि ट्याक्सोनोमी है, यो मर्फोलोजी भइहाल्यो, फिजियोलोजी ल है त। त्यो अझ मैले यो स्लाइडको फोटो पनि त्यहाँ हालिदिएको छु। तिमीहरूको जुन फिजियोलोजीको नोट छ यो स्लाइडमा मैले पढाउँदाखेरि जुन जुन फोटोहरू चाहिँ मैले आफै बनाएको हुन्छ नि त्यो फोटोहरू पनि त्यहाँ हालिदिएको छ, त्यही भएर त्यो लाइन टु लाइन त्यही हेर्दा हुन्छ। अनि फरक रहेछ भने चाहिँ म भन्छु नि, मैले भनेपछि मात्र प्रिन्ट आउट गरेर भनेको मैले चाहिँ है त। ओके, सब नानी बाबुहरूले हेरेर त ट्रान्सपिरेसन भन्छ। अनि हामीले के बुझ्यो भन्दाखेरि फर्स्ट कन्सेप्टमा चाहिँ हामीले प्लान्टले वाटर एब्जर्प्सन कसरी गर्छ भन्ने पढ्यौँ। अनि प्लान्टले वाटर एब्जर्प्सन गर्दाखेरि के भनेको थियौँ, यो प्लान्टमा चाहिँ बल्क ट्रान्सपोर्ट हुन्छ, त्यसको लागि के हुनु पर्यो त वाटर मिनरलहरू वाटरको थ्रुबाट जानुपर्छ क्या। जब वाटरको थ्रुबाट के अरे मिनरलहरू लिन्छ भने त तिमीले के बुझ्नु पर्यो भन्दाखेरि धेरै मिनरल लिनको लागि प्लान्टले वाटर पनि धेरै एब्जर्ब गर्नुपर्छ है। अनि जति प्लान्टले वाटरहरू एब्जर्ब गर्छ त्यो मध्येमा एबाउट 98 to 99% वाटरहरू के हुन्छ त लस हुन्छ होइन। अनि त्यो लसलाई चाहिँ हामी के भन्छ ट्रान्सपिरेसन भन्छ क्या। र यो ट्रान्सपिरेसन भनेको पनि तिमीले बुझ्नुपर्छ, जस्ट तिम्रो चाहिँ एरियल पार्टबाट अथवा एरियल लिभिङ पार्टबाट लस हुन्छ भने मात्र त्यसलाई ट्रान्सपिरेसन भन्छ है। सब यसको मतलब कुनै पनि प्लान्टको सर्फेसबाट वाटर लस भयो भने त्यसलाई चाहिँ ट्रान्सपिरेसन भन्नु पाइँदैन, त्यसलाई चाहिँ के भन्छ इभापोरेसन भन्छ, तिमीलाई थाहा छ। सो ट्रान्सपिरेसन हुनुको लागि मिनिमम क्राइटेरिया भनेको के हुनुपर्छ, एउटा चाहिँ के हुनु पर्यो लिभिङ सेल्सहरूबाट हुनुपर्छ क्या। लिभिङ सेलबाट छैन भने त्यसलाई ट्रान्सपिरेसन भन्ने टर्म चाहिँ युज गरिँदैन है। सो यहाँनिर के भन्छ loss of water from the के रहेछ त aerial part in the form of के वाटर भ्यापर भनेर याद गर्ने है त। सो अब लिक्विडको फर्ममा वाटर लस हुन्छ भने त्यसलाई गटेसन भन्छ, त्यसलाई ट्रान्सपिरेसन भन्दैन है। त्यसलाई चाहिँ के भन्छ ट्रान्सपिरेसन। अनि यो ट्रान्सपिरेसनमा लस भएको वाटर चाहिँ के होला, प्योर वाटर कि तिम्रो इम्प्योर होला?
Pure.
Pure water.
Pure water.
Pure water होइन। अनि यो गटेसनमा लस भएको वाटर is के हो त इम्प्योर हुन्छ, किनकि त्यहाँ चाहिँ मिनरलहरू पनि बाहिर निस्किन्छ, ट्रान्सपिरेसनमा चाहिँ मिनरलहरू पनि जाँदैन है। सबै यहाँनिर एउटा सिम्पल एक्सपेरिमेन्ट दिएको छ, त्यसमा हामीले के गर्यो पोलिथिन ब्यागलाई चाहिँ प्लान्टमा बाँध्यो, अनि बाँधेर हेर्दाखेरि आफ्टर सर्टेन टाइमपछि त्यहाँनिर चाहिँ वाटर ड्रपलेटहरू देख्छ हामीले, अनि त्यो भनेको के भयो त ट्रान्सपिरेसन भएर आएको भनेर थाहा हुन्छ है। ओके, यो त बच्चामै गरे होला। Then after this हाम्रो के रहेछ भन्दाखेरि ट्रान्सपिरेसन किन हुन्छ त नि प्लान्टमा भन्दाखेरि सबसे इम्पोर्टेन्ट भनेको ट्रान्सपिरेसनकै कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि एसेन्ट अफ स्याप हुन्छ कि।
Photosynthesis.
हिजो मैले के भनेको थिएँ, main force responsible for ascent of sap is के त पुलिङ फोर्स हो। अनि यो पुल केले गर्दा हुन्छ त because of ट्रान्सपिरेसनले भनेपछि यो ट्रान्सपिरेसन भएकै कारणले गर्दाखेरि के हुन्छ त तिम्रो चाहिँ तलबाट वाटरहरू के हुन्छ माथि राइज गर्छ, अनि वाटर राइज गर्छ भने तिमीलाई मैले के भनेको थिएँ वाटरकै थ्रुबाट हामीले के हुन्छ त मिनरलहरू चाहिँ अथवा मिनरल्सहरू अथवा अरू कुराहरू जति पानीमा सोलुबल छ त्यो सबै कुराहरू चाहिँ यसरी पास हुने हो क्या।
Transpiration.
भनेपछि तिमीहरूले मेन भनेको के रहेछ ascent of sap is most important है, यो याद गर। अनि एसेन्ट अफ स्याप हुन्छ भने त्यसको कारणले के हुन्छ एब्जर्प्सन हुन्छ, त्यसले गर्दा ट्रान्सपोर्टेसन हुन्छ, यो पनि बुझिहाल्छ। अनि अर्को एउटा इम्पोर्टेन्ट के छ भन्दाखेरि ट्रान्सपिरेसन हुनको लागि चाहिँ के हुनु पर्यो बाबु, स्टोमाटाहरू खुल्नु पर्यो। जब यो स्टोमाटा खुल्छ भने चाहिँ त्यो बेलामा के हुन्छ त ग्यास पनि के हुन्छ त एक्सचेन्ज हुन्छ क्या। जस्तै प्लान्टले फोटोसिन्थेसिस गर्दाखेरि के बनाउँछ O2 बनाउँछ, O2 धेरै बनाउँछ। यो O2 भनेको त प्लान्टको लागि चाहिँ धेरै O2 भनेको टक्सिक हुन्छ हेर। किन भन्दाखेरि O2 भएपछि फोटो रेस्पिरेसन भइदिन्छ क्या। त्यसले गर्दाखेरि यो हामीले कार्बन डाइअक्साइड फाले जस्तै के अरे यो प्लान्टले के गर्छ त भन्दाखेरि अक्सिजन चाहिँ बाहिर फाल्नुपर्ने हुन्छ। अनि अक्सिजन बाहिर फाल्छ भने त्यसलाई चाहिँ के भन्छ त बाबु एक्सचेन्ज अफ ग्यासेसमा एकदम इम्पोर्टेन्ट रोल हुन्छ के को त ट्रान्सपिरेसनको होइन। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि हिटिङ इफेक्ट भन्छ, I mean cooling effect के। सो अब यो वाटर लस हुँदाखेरि भ्यापरको फर्ममा प्लान्टको के हुन्छ त टेम्परेचर ब्यालेन्स हुन्छ हेर। जस्तै तिमीलाई एक्सेसिभ गर्मी भयो भने तिमीहरू के गर्छौ, स्वेटिङ गर्छ गर्दैन?
Yes sir.
त्यसै गरी यो कुलिङ इफेक्ट भन्छ कि, भनेपछि यो वाटर भ्यापरको फर्ममा चाहिँ वाटर प्लान्टले लस गरेपछि तिम्रो के हुन्छ त प्लान्टमा चाहिँ कुलिङ इफेक्ट प्रड्युस हुन्छ होइन। ओके, सबै यो पनि तिमीहरूले बुझ्यो। अनि त्यही हो, अनि त्यहीमा एउटै पोइन्ट भनेको यो ascent of sap is important भयो क्या। ओके, सबै यो पनि तिमीहरूले जान्यो। अनि तिमीहरूको एक्जाममा चाहिँ के भन्छ ट्रान्सपिरेसन चाहिँ केले मेजर गर्छ भन्ने क्वेसन आउँछ। अनि त्यहाँ चाहिँ दुईवटा कुरामा नझुकिने, एउटा चाहिँ पोरोमिटर भन्ने हुन्छ के, पोरोमिटर भन्ने हुन्छ। अब नानी बाबुहरूले एउटा चाहिँ पोटोमिटर हुन्छ। सो अलवेज रिमेम्बर पोटोमिटरमा टी छ, त्यही भएर यो टीबाट चाहिँ के याद गर्ने, it will measure के हो त Rate of transpiration. यसले चाहिँ के मेजर गर्छ? ट्रान्सपिरेसन मेजर गर्छ। अनि पोरो भनेपछि तिमीहरूलाई त्यहीँबाट थाहा हुन्छ, यसले चाहिँ के गर्छ भन्दाखेरि स्टोमाटाको ओपनिङ मेजर गर्छ क्या। अब स्टोमाटल ओपनिङ मेजर गर्ने के हो त?
पोरो।
पोरोमिटर। भनेपछि सरले भनेको याद गर, पोटो भनेपछि टी छ, त्यही भएर ट्रान्सपिरेसन, पोरोमिटर भनेपछि के रहेछ भन्दाखेरि के अरे स्टोमाटाको ओपनिङ भनेर चाहिँ सम्झिनु पऱ्यो है। ओके, सो यो दुईवटा टर्म चाहिँ नबिर्सिने, बुकमा लेखेको छ है। ओके, ल then after this नानी बाबाले हेर्दा त अब what is transpiration, त्यही अघिकै कुरा हो। नियरली 98 to 99% of वाटरहरू के को फर्ममा लस हुन्छ त? लिक्विडको फर्ममा होइन, सरी भ्यापर वा लिक्विडको फर्ममा। र यो loss of water in the form of vapour छ भने मात्रै त्यसलाई हामी के भन्छ? ट्रान्सपिरेसन भन्छ है त। भ्यापर छ भने ट्रान्सपिरेसन भन्छ, अनि लिक्विडको फर्ममा छ भने त्यसलाई चाहिँ के भन्छ त? गटेसन अथवा एक्सपिरेसन अथवा जे पनि भन्न सक्छ। तर हामीले के बुझ्नु पर्यो, ट्रान्सपिरेसनहरूको लागि डेफिनेसनमा चाहिँ यो हेर है, भ्यापर हुनुपर्छ यो हेर। अनि ट्रान्सपिरेसन is के रहेछ त? अनएभोइडेबल फेनोमेनम भनेर यो स्टिवार्ड भन्ने साइन्टिस्टले दिएको हो कि। सो यसको मिनिङ के हो त भन्दाखेरि ट्रान्सपिरेसन भनेको त एक्चुअली लस अफ वाटर हो। लस अफ वाटर भनेपछि that is bad thing होइन, पानी लस गर्नु भनेको त राम्रो होइन नि त। तर यो गर्नै पर्छ कि, किन गर्नुपर्छ भन्दाखेरि ट्रान्सपिरेसनकै कारणले गर्दाखेरि के हुने त? तलबाट पानी माथि राइज गर्ने हो। तर यसले के भन्छ, यो इभिल भए पनि यो चाहिने कुरा हो क्या। इभिल भनेपछि त नचाहिनु पर्ने नि त होइन, दुष्ट हो नि त त्यो त। तर यो साइन्टिस्टको स्टेटमेन्ट के छ भन्दाखेरि हामीले पानी लस भएको छ भने त मान्छेले के गर्छ, त्यो त ब्याड थिङ जस्तो लाग्छ। तर हामीले के बुझ्छौँ भन्दाखेरि त्यही कारणले गर्दाखेरि पानी तलबाट राइज हुन्छ, मिनरलहरू राइज हुन्छ, त्यही भएर यो के हो त भन्दाखेरि एभोइड गर्न नमिल्ने ब्याड थिङ्स हो भनेको यो भयो है। सो यो स्टेटमेन्ट बुझ। अनि एक्जाममा सोध्या त छैन, तर इन रेगुलर मोडल एक्जाममा चाहिँ आउँछ, ट्रान्सपिरेसन is अनएभोइडेबल फेनोमेनम भनेर कुन साइन्टिस्टले भनेको थियो भनिदिन्छ। एन्सर is के हो त? स्टिवार्ड भइहाल्यो। त्यसपछि अर्को चाहिँ के भन्छ, ट्रान्सपिरेसन is essential भनेको नभई नहुने के हो त? इभिल हो। त्यो चाहिँ कसले भनेको? कर्टिसले होइन। त्यो एउटै कुरा त हो नि, इभिल भनेपछि त नचाहिनु पर्ने हो नि त, तर यो चाहिन्छ किन भन्दाखेरि ग्यास एक्सचेन्ज र एसेन्ट अफ स्यापको लागि हुनै पर्ने के हो त? ट्रान्सपिरेसन हो भन्ने बुझ्नु पर्यो है। सो यो स्लाइडमा केही पनि डाउट छ जस्तो मलाई लाग्दैन। अब नानी बाबुहरूले ट्रान्सपिरेसन धेरै केमा हुन्छ भन्ने हुन्छ क्या। सो मलाई भन्न, ट्रान्सपिरेसन सबभन्दा धेरै केमा होला?
Mesophytes.
Okay, यस सबै यसमा अलिकति सोच्न थाल्यो भने एन्सर बिग्रिन्छ क्या।
Mesophytes.
सो नानी बाबुहरूले के लाग्दो रहेछ भन्दाखेरि जेरोफाइट भनेपछि पानी के त यो डेजर्टमा बस्ने प्लान्ट हो, वाटर डेफिसियन्सी। जब यो के अरे जेरोफाइट्स भन्ने बित्तिकै not always त्यो होइन कि, जेरोफाइट्स भन्ने बित्तिकै डेजर्ट होइन नि त। जेरोफाइट भन्ने बित्तिकै त्यो बच्चामा हाम्रो कन्सेप्टै कस्तो छ भन्दाखेरि जेरोफाइट्स भन्ने बित्तिकै डेजर्टमा बस्ने प्लान्ट थियो भन्न खोजेको होइन। जेरोफाइट्सको मिनिङ के हो त भन्दाखेरि ड्राई ठाउँमा हुने कि, ड्राई भन्ने बित्तिकै डेजर्ट त पर्यो पर्यो, तर अब हामीले काठमाडौँमा बस्छौँ, काठमाडौँमा पनि कुनै कुनै प्लान्टलाई चाहिँ they don't need water, अथवा वाटरै नभएको ठाउँमा पनि तिनीहरू ग्रो गर्न सक्छ भने त्यो जेरोफाइट्स हो क्या। जस्तो अब हाम्रो घरमा एलोभेरा छ, त्यो जेरोफाइट्स हो होइन, अपुन्सियाहरू छ, जेरोफाइट्स हो होइन। भनेपछि तिमीहरूले बुझ्नु पऱ्यो मिनिङ अफ जेरोफाइट्स भनेको एक्चुअली के हो त? ड्राई अथवा सिम्पली के हो त? वाटर डेफिसियन्सी के, वाटरको एकदमै निम्न डेफिसियन्सी भएको ठाउँमा ग्रो हुने प्लान्ट is के त? जेरोफाइट्स हो। अभियसली वाटरै नहुने भन्ने बित्तिकै डेजर्ट भनेर त हामीले पहिलादेखि बनाएको कन्सेप्ट हो कि, तर त्यसको मतलब डेजर्टमा मात्रै हुन्छ भन्ने होइन नि त, काठमाडौँ डेजर्ट हो र होइन नि। ओके, भनेपछि अब तिमीले के बुझ्छ भन्दाखेरि अब यो जेरोफाइटिक प्लान्टमा चाहिँ डेजर्टमा एकदम धेरै सनहरू हुन्छ, एक्सट्रिम टेम्परेचर हुन्छ, त्यसले गर्दा ट्रान्सपिरेसन धेरै हुन्छ भन्छ, त्यो गलत हो कि। ट्रान्सपिरेसन भनेको त पानी धेरै भएपछि प्लान्टले पानी धेरै फाल्ने हो, अनि एउटा त्यसमा डिपेन्ड गर्छ। र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि तिम्रो यो प्लान्टको बडी सर्फेसमा पनि भर पर्छ क्या। जस्तै यो जेरोफाइट्स हेर अनि एउटा म्याङ्गो ट्री हेर, सो दुइटामा हेर्दाखेरि बडी साइज अथवा बडी सर्फेस एरिया कसको धेरै हुन्छ?
म्याङ्गो।
म्याङ्गोको। भनेपछि ओभरअल वाटर लस चाहिँ केबाट धेरै हुन्छ त? म्याङ्गो प्लान्टले धेरै ट्रान्सपिरेसन गर्नु पर्यो, किनकि पानी पनि धेरै तान्नु पर्यो, पानी धेरै तान्नको लागि माथिबाट ट्रान्सपिरेसन धेरै गर्नु पर्यो। भनेपछि तिमीले त्यसरी सोच्ने हो क्या। अब यो डेजर्टमा पानी के अरे गर्मी धेरै हुन्छ होइन, ह्युमिडिटीको कुरा हुन्छ, डेजर्टमा चाहिँ टेम्परेचर हाई भएको भएर वाटर लस धेरै हुन्छ, त्यसरी चाहिँ नजाने है। सिम्पल क्वेसन आउँछ, धेरै सोच्ने होइन, सोचेपछि बिग्रिन्छ। ट्रान्सपिरेसन धेरै चाहिँ केमा हुन्छ? मेजोफाइटमा। Then transpiration mesophyte पछि केमा हुन्छ? मिनिमम इन के हो त, के अरे के भन्छ, मिनिमम इन के हो त सकुलेन्ट, अनि म्याक्सिमम के हो त मेजोफाइट भनेर सम्झिनु पर्यो है। अनि त्यहाँपछि तिम्रो यो हाइड्रोफाइट्समा चाहिँ इन बिट्विन हुन्छ। सो यसको मतलब म्याक्सिमम ट्रान्सपिरेसन केमा हुँदो रहेछ? मेजोफाइटमा। म्याक्सिमम वाटर लस मेजोफाइटमा हुन्छ। त्यहाँपछि तिम्रो चाहिँ मिनिमम वाटर लस चाहिँ केमा हुन्छ त भन्दाखेरि जेरोफाइट्समा हुन्छ। अनि यो नझुक्किने है, यो सिम्पल लजिक लाउने हो। अनि कुनै पनि प्लान्टहरू पानीभित्र डुबेर बसेको छ भने त्यसलाई चाहिँ सबमर्ज भन्छ क्या। अनि मलाई भन्छ सबमर्ज भएको केसमा चाहिँ, सबमर्ज भएको केसमा ट्रान्सपिरेसनको कुनै मिनिङ हुन्छ?
No sir.
यस, सबमर्ज समाज हाइड्रोफाइट्स छ भने चाहिँ त्यहाँ ट्रान्सपिरेसनको के हुन्छ त कुरै आउँदैन है। त्यहाँ चाहिँ नो ट्रान्सपिरेसन भनेर बुझ्नु पऱ्यो। भनेपछि पानीभित्र बसेको प्लान्टमा ट्रान्सपिरेसनको कुरै आउँदैन होइन, त्यो भयो। अनि हामीले पढ्दाखेरि चाहिँ यस्तो थियो कि एउटा के थियो भन्दाखेरि रेट सोध्यो भने चाहिँ एन्सर फरक हुन्छ भन्ने थियो, तर मलाई I don't think, किन मैले यत्रो धेरै निटको बुकहरू रिभ्यू गरेँ होइन, रेट सोध्यो भने चाहिँ एन्सर जेरोफाइट हुन्छ भनेर पढाएको हो हामीले। नेमको पुरानो मोडलमा पनि त्यो कन्सेप्ट दिएको छ। त्यसको मतलब चाहिँ एउटा युनिट टाइममा चाहिँ धेरै वाटर लस गर्नु पऱ्यो पर युनिट एरिया भन्ने चाहिँ अभियसली के हुन्छ जेरोफाइटमा धेरै हुन्छ। भनेको मतलब जस्तै यो एउटा लिफ छ र मानौँ यो चाहिँ वान ल ओके मानौँ यो चाहिँ ल 4 cm square यसको एरिया छ भने योतिमा चाहिँ तिम्रो के हुन्छ त यो युनिट टाइममा रेट भन्यो भने त्यो त अभियसली टाइमको कुरा हुन्छ। युनिट टाइममा गऱ्यो भने चाहिँ यहाँबाट धेरै वाटर लस हुन्छ भनेर हामीले पढाएको हो है, पुरानो मोडलमा छ। उस्तै पऱ्यो भने तिमीले एमसिक्युज गर्दा पनि नेपालको फाटेफुट्टे बुकमा भेट्छ। तर अब अहिले चाहिँ प्लस टूको बुक र निटको बुक हेर्दाखेरि एनसिआरटी हेर्दाखेरि त्यो रेट भन्ने कुरातिर नजाऊ तिमीहरू। म त सिधा सिधा के भन्छु, रेट सेट एक्जाममा आउँदैन, आउँदाखेरि ठ्याक्कै यही फलो गर्ने अनि यसमा धेरै नसोच्ने, फेरि धेरै सोचेर यही जेरोफाइटमा धेरै हुन्छ होइन, मेजोफाइट हाइड्रोफाइट के हो त जेरोफाइट्स भनेर अर्डरमा फलो गरेर जब रेटको कुरा गऱ्यो भने चाहिँ यो एन्सर हुन्छ है। फेरि अहिलेसम्म मानेको त्यही हो, रेटको कुरा गऱ्यो भने the rate of transpiration is more in भन्यो भने अभियसली जेरोफाइट हुन्छ। रेटको मतलब के हो त भन्दा युनिट टाइममा भएको कुरा भनेको मतलब थोरै समयको लागि स्टोमाटा खोल्यो भने पनि धेरै वाटर लस भइदिन्छ कि यहाँबाट, बुझिन्छ यति?
Yes sir.
Okay, so अब यसमा कन्फ्युजन एउटा यो थियो, यो भइहाल्यो है। ओके, त्यहाँपछि अब तिम्रो चाहिँ के भन्छ भन्दाखेरि टाइप्स अफ ट्रान्सपिरेसन भन्छ, यो साह्रै सजिलो। अनि प्लान्टमा सबभन्दा धेरै ट्रान्सपिरेसन केबाट हुन्छ त लिफबाट हुन्छ, नो डाउट होइन। सो हामीले के बुझ्यो भन्दाखेरि यस ट्रान्सपिरेसन धेरै केबाट हुन्छ, लिफबाट म्याक्सिमम हुन्छ। ट्रान्सपिरेसन म्याक्सिमम लिफबाट हुन्छ भने लिफमा चाहिँ ट्रान्सपिरेसन गर्नको लागि there are minute पोरहरू हुन्छ र त्यो पोरको नाम चाहिँ के त स्टोमाटा भनेको यो भयो है। सो यो स्टोमाटाबाट हुने ट्रान्सपिरेसन is के त स्टोमाटल ट्रान्सपिरेसन। म्याक्सिमम केबाट हुन्छ स्टोमाटल ट्रान्सपिरेसन। र अब यो पर्सेन्टेज चाहिँ तिमीहरूले ठ्याक्क यति भनेर घोक्नु चाहिँ पर्दैन। अब मैले चाहिँ प्लस टू र एनसिआरटीको बुकको भ्यालु लेखिदिन्छु, 90 to 95% भनेपछि म्याक्सिमम भनेर दिन्छ। अनि त्यो एक्जाम चाहिँ यति पनि निर्दयी हुँदैन कि तिमीलाई 90 to 95, 90 to 92, 92 to 94 यसरी पनि दिँदैन क्या। त्यही भएर तिमीले याद गर्नु पऱ्यो म्याक्सिमम ट्रान्सपिरेसन केबाट हुन्छ त स्टोमाटाबाट हुन्छ भन्ने सम्झिनु पऱ्यो है। अनि यो स्टोमाटालाई हामी डिटेलमा पढौँला एकछिनमा। त्यहाँपछि नानी बाबुहरूलाई जब मैले एनाटोमी पढाएँ त्यो बेलामा सेकेन्डरी ग्रोथ पढाएको थियो। अनि यो सेकेन्डरी ग्रोथ हुँदाखेरि तिमीलाई मैले के भनेको थिएँ, डाइकट स्टेममा पढाएको थिएँ, किन मोनोकटमा त हुँदैन, डाइकट स्टेममा। अनि यो डाइकट स्टेममा चाहिँ माइन्युट पोरहरू फर्म हुन्छ भने त्यो ग्यासेस एक्सचेन्ज गर्ने पोरको नाम के त लेन्टिसेल भनेर पढाएको याद छ?
Yes sir. Lenticel.
यस। सो अब यो लेन्टिसेलबाट हुने ट्रान्सपिरेसनलाई हामी के भन्छ, लेन्टिकुलर ट्रान्सपिरेसन भन्छ।
Yes sir.
अनि यो लेन्टिसेलबाट चाहिँ धेरै वाटर हुँदैन कि त्यो भित्र, किनकि लिफमा त जाइलमले गर्दा धेरै वाटर हुन्छ लिफको एनाटोमी। सो यहाँबाट चाहिँ फ्यु एमाउन्ट अफ वाटरहरू लस हुन्छ, एराउन्ड लेस देन 1 भन्दा राम्रो है, 0.1 to 1% भनेर लेख्दा हुन्छ, अथवा लेस देन 1% भनेको तिम्रो वाटर लस चाहिँ केबाट हुन्छ त लेन्टिसेलबाट हुन्छ भन्ने सम्झिनु पऱ्यो है। ओके, त्यहाँपछि नानी बाबुले हेर, अब यो प्लान्टको एरियल पार्टबाट वाटर लस नहोस् भनेर यो लिफदेखि लिएर यो जति पनि एरियल पार्टहरू छ त्यहाँ चाहिँ वाटर लस नहोस् भनेर यो प्लान्टमा चाहिँ के हुन्छ त इपिडर्मल सेलहरूको बाहिर चाहिँ there is deposition of के त क्युटिन। यो इपिडर्मल सेलहरू भयो। अनि यो इपिडर्मल सेलमा चाहिँ मानौँ यो चाहिँ हाम्रो के हो त स्टोमाटा त पोरै हो, के को लागि ग्यास इजेक्सनको लागि यो स्टोमाटै भइहाल्यो। भनेपछि अब यो इपिडर्मसमा there is deposition of के त क्युटिनहरू के, यो आउटर वालमा चाहिँ तिम्रो यसरी क्युटिनको लेयरहरू बसेको हुन्छ, त्यसलाई हामी के भन्छ क्युटिकल भन्छ कि। यो जुन क्युटिन डिपोजिट भएको छ यो क्युटिन चाहिँ केमा हुन्छ त एरियल पार्टमा हुन्छ है, अन्डरग्राउन्ड पार्टमा हुँदैन, एरियल पार्ट्समा हुन्छ। अनि यो क्युटिनको लेयरलाई चाहिँ हामी के भन्दो रहेछ क्युटिकल भन्छ कि। क्युटिकल भनेको यो भयो। जब नानी बाबुहरूले यो क्युटिकल पनि तिम्रो 100% वाटर प्रुफ हुँदैन, त्यहाँबाट चाहिँ के हुन्छ त एराउन्ड 5 to 10% है त, 5 देखि 10% वाटर लस केबाट हुन्छ क्युटिकलबाट। खास क्युटिकल भनेको पानी लस नहोस् भनेर बनायो, क्युटिकलभित्र त लिभिङ सेल छ, यो त के हो त लिभिङ सेल हो होइन, त्यसलाई इभापोरेसन भन्दैन कि यो त सेल हो, लिभिङ सेल। सो यो सेलबाट के हुन्छ वाटरहरू लिक हुन्छ कि भ्यापरको फर्ममा लिक हुन्छ, त्यसलाई हामी के भन्छ क्युटिकुलर ट्रान्सपिरेसन भन्छ। सबै यहाँबाट बन्ने एमसिक्युज भनेको म्याक्सिमम ट्रान्सपिरेसन केबाट हुन्छ भनेर सोध्यो भने स्टोमाटा लाउने, म्याक्सिममको अपोजिट के त मिनिमम। सो मिनिमम ट्रान्सपिरेसन कुन मध्येबाट हुन्छ भन्दाखेरि स्टुडेन्ट झुक्किने भनेको लेन्टिस, यो दुइटामा झुक्किने तिमीहरू फेरि तिमीहरू झुक्किने यो दुइटामा के, स्टोमाटा त मरिकन झुक्किँदैन नि त, सिधै सिधै थाहा छ। अब नानी बाबुहरूले मैले के भने यो लेन्टिसेल्स भनेको त स्टेम उड्डी स्टेममा भएको कारणले गर्दाखेरि पोर चाहिँ हुन्छ धेरै, तर त्यो भित्र पानी पनि त हुनु पऱ्यो नि त लस हुनको लागि, त्यही भएर यहाँबाट थोरै हुने हो क्या। तर क्युटिकल त सबै लिभिङ सेलमा हुन्छ, त्यही भएर यो क्युटिकलबाट चाहिँ वाटर लस के हुन्छ त धेरै हुन्छ भन्ने सम्झिनुपर्छ है। ल ओके, सबै यहाँसम्म एभ्रिथिङ is fine. ल आजको त सजिलो च्याप्टर छ क्या। ओके, सबै यो बुकहरूको अर्डर फलो गर्दै जाउँ है। बुकमा चाहिँ मैले बुककै अर्डरमा बनाएको हुन्छ स्लाइड चाहिँ, अनि त्यो मेरै नोट चाहिँ त्यहाँ हालिदिएँ। ओके, त्यहाँपछि अब हाम्रो रहेको कुरा चाहिँ स्टोमाटा। सबै यहाँबाट चाहिँ क्वेसनहरू बन्छ, सबै स्टोमाटा के रहेछ भनेर अब हामी स्टोमाटाको बारेमा पढ्छौँ है त। अब सबभन्दा पहिला क्वेसन के आउँछ भन्दाखेरि main function of stomata is के हो भन्ने सोध्छ। अप्सन एमा चाहिँ ट्रान्सपिरेसन र अप्सन बीमा चाहिँ ग्यासियस एक्सचेन्ज भन्ने दिन्छ। के लाउँछु एन्सर?
Gaseous exchange.
यस, के लाउँछ त ग्यासियस एक्सचेन्ज। तर धेरै स्टुडेन्टले चाहिँ के गर्छ, ट्रान्सपिरेसन लाउने पनि धेरै हुन्छ है। ओके, एउटा चाहिँ यो याद गर्नु पर्यो। त्यहाँपछि अब हेर्नु त, अब यो स्टोमाटा चाहिँ कहाँ हुन्छ कहाँ हुँदैन भन्ने हुन्छ। र यो stomata is mainly present in के त लिफ, र यसको मतलब चाहिँ अन्त हुँदैन भन्न खोजे होइन। जस्तै यो ग्रिन स्टेमहरू क्युकरबिटेसी भनेको त्यो हाम्रो कुकुम्बरहरूको फ्यामिली छ नि, तिनीहरूको स्टेममा पनि स्टोमाटा हुन्छ कि, तिम्रो सबैमा हुँदैन, तर यो हरियो अनि यो हर्बेसियस प्लान्टहरू र जेनरली एनुअल प्लान्टको कुरा गर्दाखेरि के हुन्छ त त्यो स्टेममा पनि के हुन्छ स्टोमाटाहरू प्रेजेन्ट हुन्छ। तर stomata is primarily present in के हो त लिफमा भन्ने सम्झिनु पऱ्यो है। म यसको टाइप्सहरू एकछिनमा पढाइदिन्छु। पहिला चाहिँ स्टोमाटा कस्तो हुन्छ रहेछ के रहेछ भनेर बुझ्नु पऱ्यो। सब हामीले के गर्यो भन्दाखेरि ओके, सब हामीले के गर्यो लिफलाई चाहिँ इन्लार्ज गर्यो र यो लिफमा चाहिँ तिम्रो दुईतिरको सर्फेसमा हुनसक्छ, कुनै प्लान्टमा एकतिर हुन्छ, कुनैमा चाहिँ दुईतिर भए पनि धेरै थोरै हुन्छ, त्यो एकछिन पढ्ने हामी। सो लिफमा चाहिँ के हुन्छ, लिफको इपिडर्मिसमा के हुन्छ त स्टोमाटा भनेर सम्झिनु पऱ्यो। सो अब यो स्टोमाटा is के हो त जस्ट ओपनिङ हो क्या। सब मलाई भन्न, तिम्रो घर चाहिँ ओपनिङ, तिम्रो घरको ओपनिङ is ढोका। सब यो ढोकाको साइज म्याटर गर्ने भनेको खास केले हो त भन्दाखेरि ओपनिङको साइज हुँदैन के, त्यो ओपनिङ गराउँछ केले, त्यसले साइज म्यानेज गर्ने हो क्या। भनेपछि मैले के भने यो ढोकाको साइज फ्रेमले मेजर गर्छ नि त। जस्तै तिम्रो झ्याल भनेको ओपनिङ भयो, पोर भयो, तर त्यो झ्यालको साइज भनेको त त्यो बाहिरको फ्रेमले डिटरमाइन गर्ने हो। भनेपछि तिमीले बुझ्नुपर्छ यो स्टोमाटा भनेको जस्ट ओपनिङ हो, त्यसलाई डिटरमाइन गर्ने चाहिँ केले हो त गार्ड सेलले हो क्या। सबैलाई चाहिँ ठुलो बनाएर हेर्दाखेरि तिमीले हेर्दा यो स्टोमाटा भयो, यो स्टोमाटा भनेको यो पोर भयो है, यो के हो त पोर भनेको यो भयो। अनि यो पोर हो भने यो पोरको त सेप हुँदैन, केही हुँदैन। अब यो पोरको सेप म्यानेज गर्ने काम चाहिँ केले गर्छ त यो साइडमा भएको सेल, त्यसलाई हामी के भन्छ गार्ड सेल भन्छ है त। सो यो यस यो चाहिँ के हो त गार्ड सेल भनेको यो भयो है।
Guard cell.
I think next स्लाइडमा होला यसको स्ट्रक्चर। सो मैले यहाँ गार्ड सेल के हो भनेर भनिदिएँ। अनि यो गार्ड सेल भनेको इपिडर्मल सेल हो, किन यो त इपिडर्मिसमा हुन्छ। अनि एनाटोमी पढ्दाखेरि जस्ट रिमेम्बर प्लान्टको कुनै पनि फङ्सनहरू एटमोस्फियरको कन्टेक्स्टमा हुन्छ भने that is done by epidermal tissue. त्यो चाहिँ केले गर्छ, इपिडर्मल टिस्युले गर्छ। भनेपछि यो स्टोमाटा भनेको के त इपिडर्मल टिस्युको पार्ट हो क्या। अनि गार्ड सेल पनि के भयो त इपिडर्मल टिस्युको पार्ट भयो। अनि यो गार्ड सेलभन्दा बाहिरतिर चाहिँ जुन सराउन्डिङ सेल छ त्यसलाई हामी के भन्छ सब्सिडेरी सेल भनेको यो भयो। यो चाहिँ सब्सिडेरी, स्पेलिङमा नहेर सब्सिडेरी सेल्स भनेको यो भयो है। भनेपछि नानी बाबुले के याद गर्नु पर्यो, stomata is surrounded by guard cell र यो गार्ड सेलको वरपर भएको सेललाई चाहिँ हामी के भन्छ सब्सिडेरी सेल भनेको यो भनेर बुझ्नु पर्यो। अनि इपिडर्मिसको सेलमा क्लोरोप्लास्ट हुँदैन। मैले के भने इपिडर्मिसको सेलमा क्लोरोप्लास्ट हुँदैन। किन हुँदैन भन्दाखेरि त्यहाँ फोटो रेस्पिरेसन एभोइड गर्नको लागि। तर हामीले के याद गर्छौँ भन्दाखेरि यो गार्ड सेल भनेको एउटा एक्सेप्सन थियो। यहाँ चाहिँ के लेखाएको थियो याद गरेको छ एनाटोमी पढाउँदाखेरि, epidermal, yes epidermal cells with के हो त Chloroplast भनेर यो पास्ट क्वेसन पनि हो है।
Chloroplast भन्छ, yes sir. With chloroplast.
यो चाहिँ क्लोरोप्लास्ट पनि हो भनेर पास्ट इयरमा सोधा क्वेसन पनि हो। ओके, सो यति कुरा याद गर। अब नानी बाबुहरूले यो स्टोमाटा भनेको एउटा प्लान्टको पोर हो जुन चाहिँ के गर्छ can open can close भनेको मतलब चाहिँ एकोर्डिङ टु इन्भाइरोमेन्टल कन्डिसन यो can close and can के हो त ओपन। यति कुरा याद गर्नु पर्यो। भनेपछि अब यो फिजियोलोजिकल मेकानिजम भयो क्या। सो फिजियोलोजी भनेको फङ्सन वाइज चाहिन्छ भने ओपन गर्ने, चाहिँदैन भने त्यसलाई चाहिँ के गर्ने क्लोज गर्ने होइन। अब क्लोज गर्नु पर्यो। सब यसको लागि तिमीले के बुझ भन्दाखेरि कुनै पनि क्राइटेरिया सुन है, मैले के भन्नु, कुनै पनि क्राइटेरियाले गर्दाखेरि यो जुन गार्ड सेल छ, गार्ड सेलको डिपिडी बढ्यो, हेर त गार्ड सेलको डिपिडी बढ्यो, कुनै पनि कारणले गार्ड सेलको डिपिडी बढायो भने गार्ड सेलको के भयो, सक्सन प्रेसर के भयो, बढ्यो कि घट्यो?
बढ्यो।
बढ्यो। डिपिडी अफ के हो त गार्ड सेल है।
बढ्यो।
ओके, यो गार्ड सेल कुनै पनि कारणले बढ्यो भने तिमीहरूले के बढ्यो भने डिपिडी अफ के हो त गार्ड सेल चाहिँ के भयो त बढ्यो। डिपिडी बढेपछि it will के भयो सक वाटर।
यसले चाहिँ के गर्छ त?
Absorb water.
Water absorb गर्छ। That means के हुन्छ त?
Water.
इन्डोअस्मोसिस हुन्छ। इन्डो भनेको भित्र, अस्मोसिसबाट तिम्रो चाहिँ के हुन्छ त?
Endosmosis.
वाटर चाहिँ के हुन्छ? गार्ड सेलमा जान्छ। गार्ड सेलमा वाटर जाने बित्तिकै यसरी गरौँ न भाइ, यो यस्तो एरोलाई यसरी लाउँछु। इन्डोअस्मोसिस हुने बित्तिकै तिम्रो के हुन्छ त? गार्ड सेलमा चाहिँ भ्याक्युल्सहरू धेरै हुन्छ, त्यसले गर्दा it becomes के त? टर्जिड। यो चाहिँ के हुन्छ त?
Turgid.
Turgid हुन्छ है। र यो टर्जिड हुने बित्तिकै त्यो गार्ड सेलमा चाहिँ म अहिले स्ट्रक्चर पढाइदिन्छु। यो टर्जिड हुने बित्तिकै it will leads to के हो त? ओपनिङ अफ के त? स्टोमाटा। यसले गर्दाखेरि स्टोमाटा के हुन्छ? ओपन हुन्छ। ठ्याक्कै त्यसको उल्टो के हुन्छ भन्दाखेरि कुनै पनि कारणले गर्दाखेरि तिम्रो चाहिँ अब के हुन्छ? डिपिडी कम भयो। डिपिडी कम भएपछि तिम्रो चाहिँ के हुन्छ त? एक्जोस्मोसिस भयो। अनि यो एक्जोस्मोसिस भएपछि तिम्रो के हुन्छ त? फ्ल्यासिडिटी हुन्छ। र यो फ्ल्यासिडिटी भयो भने यसले गर्दाखेरि के हुन्छ त?
Flaccid.
फेरि क्लोज हुन्छ क्या। सो अब अहिले चाहिँ म मजाले भन्छु किन हुन्छ भनेर। अहिले चाहिँ माइन्डमा के राख्न भन्दाखेरि स्टोमाटाहरू केमा हुन्छ? इपिडर्मल टिस्युमा हुन्छ, that means सर्फेसमा हुन्छ। Stomata is surround by guard cell. अनि यो गार्ड सेलको साइडमा हुने सेलहरू के रहेछ? Subsidiary cell. What is the difference between अरू epidermal cell and guard cell? Due to presence of के हो त? क्लोरोप्लास्ट। याद गर। अनि turgidity of guard cell leads to opening and flaccidity of guard cell leads to के त? क्लोजिङ भनेर बुझ्नु पर्यो है। सो अहिलेलाई यति याद गर। अब भनेपछि यहीँ पढाउँछु म स्ट्रक्चर पनि। ओके, भनेपछि यति कुरा तिमीले बुझ्यो। अब मैले के लेखेँ भन्दाखेरि नानी बाबु, यो जुन गार्ड सेल छ नि, यो गार्ड सेल भनेको त टर्गर अपरेटिङ डोर भनेको एउटा शब्द छ कि बुकमा। त्यसलाई के भन्छ भन्दाखेरि टर्गर भनेको टर्गर प्रेसरको कारणले होइन, अपरेटिङ भनेको के भने अपरेट गर्ने, अपरेटिङ डोर भनेको के हो त? गार्ड सेल हो कि। टर्गर अपरेटिङ डोर भनेकै तिम्रो के रहेछ? गार्ड सेल रहेछ। सबै यसले चाहिँ कसरी अपरेट गर्छ त नि भन्ने कुरा चाहिँ I will teach अहिले है त। ओके, टर्गर अपरेटिङ भनेको टर्गर प्रेसरको कारणले गर्दाखेरि के हुन्छ? गार्ड सेल खुल्ने बन्द गर्ने भनेको त्यसले गर्दा हो क्या। ओके, सो अब तिमीले यो गार्ड सेल हेर, यसलाई चाहिँ मैले के भने? गार्ड सेल भने है। ओके, यसलाई चाहिँ के भने? Guard cell, guard cell. अनि यो गार्ड सेल चाहिँ मोनोकट र डाइकटमा चाहिँ फरक हुन्छ कि। अब यो गार्ड सेलको कुरा गर्दाखेरि हेर त, तिम्रो चाहिँ मोनोकटको कुरा गरौँ हामी। मोनोकटमा चाहिँ it's dumbbell shape. मोनोकटमा चाहिँ तिम्रो कस्तो हुन्छ त? डम्बेल। डम्बेल भनेको नानी बाबुहरूले त्यो बडी बनाउँदा यस्तो यस्तो होला, यस्तो सेपको हुन्छ है, डम्बेल सेप। अनि तिमीले याद गर्नु पर्यो यस।
मरु।
अनि त्यहाँपछि डाइकटको कुरा गरौँ। अब यो जुन फोटो देखिरहेको छ इट्स के हो त? डाइकटको हो कि। अनि यो डाइकटमा चाहिँ के हुन्छ त? किडनी जस्तो हुन्छ अरे। के जस्तो? किडनी जस्तो। किडनीलाई अर्को टर्ममा चाहिँ हामी के भन्छ? रेनिन पनि भन्छ है। आरइएनआइएन रेनिन, तिनवटा यान होइन, दुईवटा यान। किन किडनी कतिवटा हुन्छ नानी?
दुईटा।
दुईवटा। त्यही भएर आरइएनएनआइएन रेनिन भनेको इन्जाइम हो, आरइएनआइएन भनेको मैले चाहिँ यसरी याद गर्थेँ कि दुईवटा रेनिन दुईवटा किडनी।
यस।
ओके, अब यो किडनी र रेनिनलाई चाहिँ तिमीले के भन्छ? बिन पनि भन्छ कि। त्यही भएर समटाइम्स they will give के त? बिन सेप भनेको एउटै हो है। अनि हामीले चाहिँ के याद गर्थ्यौँ भन्दाखेरि डक्टर एमडी भनेको पढ्थ्यौँ। डीबाट चाहिँ डाइकट, आरबाट रेनिन, एमबाट चाहिँ मोनोकट, डीबाट डम्बेल भनेर गएको थियौँ है। सो अब तिमीहरूले गार्ड सेलको बारेमा सेप सोध्न सक्छ, नझुकिने। मोनोकटमा कस्तो हुन्छ, डाइकटमा कस्तो हुन्छ, यो भइहाल्यो। अब त्यहाँपछि अब स्ट्रक्चरको कुरा गर्दाखेरि तिमीहरूले हेर त, यो जुन गार्ड सेल छ नि, यो गार्ड सेलमा चाहिँ सेलुलोजको फिब्रिल हेर, यो सेलुलोज हो कि, यो भित्रको यो के हो त? इनर वाल हो होइन। यो चाहिँ के हो त? इनर वाल भयो, इनर वाल। र यो इनर वालमा चाहिँ तिम्रो के हुन्छ त? सेलुलोजको फिब्रिल हुन्छ क्या। तिम्रो यो सेलुलोजको होइन तिम्रो के हुन्छ त? थिक हुन्छ क्या, एकदमै थिक के हुन्छ त? फिब्रिल्सहरू भनेको फाइबरहरू हुन्छ क्या। फिब्रिल्स भनेको फाइबरहरू हुन्छ। भनेको मतलब यसको जुन सेल वाल छ सेलुलोजले बनाएको हुन्छ, तर भित्रतिरको जुन पार्ट छ नि पोरतिरको, त्यो पार्ट चाहिँ एकदमै थिक हुन्छ अरे। यो चाहिँ एकदमै थिक हुन्छ। अनि it is made up of के हो त? एकदम धेरै के हो त? सेलुलोजको फिब्रिल। अनि नानी बाबुहरूले मलाई भन, यो भित्रको पार्ट कन्केभ कि कन्भेक्स भन्ने सोध्यो भने स्लाइटली त्यो के हुन्छ त? कन्केभ कि कन्भेक्स?
एक्स।
पोरतिर के हुन्छ? ए ओके, यो पोरतिर चाहिँ यो कन्केभ हुने भयो। कन्केभ भनेको पोरतिर चाहिँ के हुन्छ त? कन्केभ हुन्छ कि स्लाइटली है। ओके, यो चाहिँ के हुन्छ त? कन्केभ हुन्छ होइन। अब त्यहाँपछि यो इनर वाल भयो। अब यो इनर वाल पछि तिमीले हेर त, यो बाहिरको वाल भनेको यो भयो है। अब यो फोटोमा हेर, अनि यो बाहिरतिरको जुन छ नि आउटर वाल, यो चाहिँ के हो त? आउटर वाल भनेको यो भयो। अनि यो आउटर वाल भनेको तिम्रो चाहिँ के हुन्छ? तिम्रो चाहिँ थिन फिब्रिल अफ के हो त? सेलुलोजहरू एरेन्ज हुन्छ। फिब्रिल अफ के हो त? सेलुलोज। That means त्यो वाल चाहिँ के हुन्छ त? थिनर हुन्छ then के हो त? सेन्टरतिर है। सो यो भित्रको पार्ट चाहिँ कन्केभ प्लस के रहेछ? थिन। अनि बाहिरको चाहिँ के रहेछ? कन्भेक्स, सरी कन्भेक्स प्लस के हुन्छ त? थिन हुन्छ, बाहिरको कन्भेक्स भयो। अब नानी बाबुहरूले के बुझ भन्दाखेरि यो भित्रको र बाहिरकोलाई पनि यो फोटोमा देखाएको छैन, यो चाहिँ एआईले बनाएको फोटो। यसरी के हुन्छ त? ट्रान्सभर्स डाइरेक्सनमा सेलुलोजको फिब्रिल हुन्छ क्या। भनेको मतलब मैले के भने भन्दाखेरि नेक्स्ट पोइन्ट is के रहेछ भन्दाखेरि इनर हेर त, यो inner and outer, outer होइन, वालहरू चाहिँ के हुन्छ भन्दाखेरि इन्टरकनेक्टेड बाई के हो त सेलुलोजको फिब्रिल बाई के हो त फिब्रिल्सहरूले होइन। सबै यो कारणले गर्दाखेरि यो लास्ट पोइन्टमा त क्वेसन बन्दैन होइन। यो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब कुनै पनि कारणले पानीभित्र छिर्यो, पानीभित्र छिरेपछि यो टर्जिड हुन्छ भने त्यो टर्जिड हुँदाखेरि के हुन्छ त बाहिरको कन्भेक्सवाला पार्ट चाहिँ बाहिरतिर मुभ गर्छ क्या। कन्भेक्सवाला पार्ट बाहिर मुभ गर्दाखेरि यो थिक वाल छ, यो त के हुन्छ त यो त के अरे यो ऊ हुँदैन कि थिक वाल त के हुन्छ टर्जिड हुँदाखेरि यो थिकको त के अरे यो एक्सपान्ड गर्दैन किन त एकदम बाक्लो हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त यो जुन ट्रान्सभर्स वालमा राखेको छ यो फिब्रिलहरू, त्यसले चाहिँ के गर्छ भन्दाखेरि यो भित्रको वालले बाहिरतिर तानिदिन्छ क्या। मैले भनेको बुझेँ नि होइन। जस्तै इन्डोस्मिस भयो, त्यसले गर्दाखेरि के हुन्छ त बाहिरको थिन र फ्लेक्सिबल छ भनेपछि यो बाहिरतिर चाहिँ टर्जिड भन्दाखेरि यो बाहिरतिर मुभ गर्छ, यो बाहिर हुँदाखेरि के हुन्छ यो इन्टरकनेक्टेड फिब्रिलहरूलाई पनि आफूतिर तान्छ। तान्दाखेरि के हुने भयो नानी बाबु भन्दाखेरि यो भित्र चाहिँ के हुन्छ पोरहरू ओपन हुन्छ क्या। भनेपछि मेकानिजम त्यो भएर अब त्यो स्ट्रक्चर सब एक्जाममा त हामीले के बुझ्नु पर्यो भन्दाखेरि थिक कुन हुन्छ भन्ने सोध्छ, इनर कि आउटर वाल भन्छ, अभियसली एन्सर is के त इनर वाल भनेर लाउनु पर्यो। त्यसै गरी तिमीहरूले याद गर्नु पर्यो गार्ड सेल टर्जिड हुँदाखेरि के हुन्छ त गार्ड सेल टर्जिड हुँदाखेरि आउटर वालहरू बाहिर एक्सपान्ड गर्छ, त्यसले गर्दा इनर वालहरू के हुन्छ पुल हुन्छ, त्यसले गर्दा गार्ड सेल के हुन्छ ओपन हुन्छ क्या। सो यो बुझ्यो कि नै, यो स्ट्रक्चर बुझ्यो कि बुझेन?
सर, एक्सपान्सन वाला बुझेँ।
यस। एक्सपान्सन भनेको चाहिँ बढ्नु, एक्सपान्ड भनेको चाहिँ बाहिर बढ्नु भनेको चाहिँ तिमीहरूले त्यो ऊ भनेको अब गार्ड सेल किन खुल्छ त मैले भन्छु, त्यो त डिफ्रेन्ट थ्योरीहरू छ, मेकानिजम हर्मोनले के गर्छ सबै म भन्छु, एक एक पढाइदिन्छु। तर अहिले चाहिँ मैले तिमीहरूलाई के भन्नु खोजेको भन्दाखेरि गार्ड सेल अरू सेलभन्दा के फरक छ त नि, जसले गर्दाखेरि तिम्रो के भयो त टर्जिडिटीको कारणले गर्दाखेरि त्यो पोरहरू फर्म हुन्छ भनेर मैले सिकाएको। भनेपछि गार्ड सेल अरूभन्दा फरक छ, एउटा चाहिँ इन प्रेजेन्स अफ के हो त सेल वालको कारण। सेल वाल चाहिँ के हुन्छ दुई थरीको, बाहिर एउटा थिकर अर्को थिनर। थिक वाल चाहिँ कतातिर हुन्छ पोरतिर कि away from the pore?
From the pore.
थिकै thick, thick wall चाहिँ
Towards.
सेन्टरतिरको चाहिँ के हो त थिक हुन्छ हेर। त्यसै गरी बाहिरतिरको जुन सब्सिडरी सेलतिरको वाल छ त्यो चाहिँ के हुन्छ त थिन हुन्छ क्या। भनेपछि तिमीहरूले कन्क्लुजन के गर्नु पर्यो भन्दाखेरि गार्ड सेलमा चाहिँ सेल वालको मर्फोलोजीको कारणले गर्दा, सरी सेल वालको स्ट्रक्चरको कारणले गर्दा के हुन्छ त टर्जिडिटी हुँदाखेरि गार्ड सेल के हुन्छ त ओपन हुन्छ भन्ने सम्झिनु पर्यो है। त्यहाँ चाहिँ नेक्स्ट डिफ्रेन्स भनेको गार्ड सेलभित्र जाउँ, त्यहाँनिर चाहिँ एउटा सेल अर्गानेल छ जुन इपिडर्मल सेलमा हुँदैन, त्यो डिफ्रेन्स छ। के हो त्यो? यस, क्लोरोप्लास्ट।
Chloroplast.
अर्को डिफ्रेन्स भनेको गार्ड सेलमा चाहिँ के हुन्छ त इपिडर्मल सेल भएर पनि के हुन्छ क्लोरोप्लास्ट हुन्छ। अनि थर्ड भनेको गार्ड सेल भनेको मोनोकट र डाइकटमा चाहिँ डिफ्रेन्ट सेपको हुन्छ। मोनोकटमा कुन सेप रहेछ Baburam?
Dumbbell.
Dumbbell shape.
Dumbbell shape.
Okay, dumbbell shape. त्यहाँपछि माइक्रोफोन अन गर न। ओके, त्यहाँपछि डाइकटमा चाहिँ के रहेछ त किडनी अथवा रेनिन सेप भनेर सम्झिनु पर्यो है। सबै यो चाहिँ हाम्रो के हो त भन्दाखेरि स्ट्रक्चर अफ के हो त गार्ड सेल भनेको यो हो। अथवा इन सिम्पली भन्नु पर्दाखेरि जुन वाल थिक छ that is inelastic, जुन वाल थिन छ त्यो इलास्टिक हो। भनेपछि मैले अघि के भने फ्लेक्सिबिलिटी भनेको मिनिङ त्यही थियो। सो अब नेक्स्ट टर्ममा चाहिँ हाम्रो बुक हेरेर तिमीहरूले त्यहाँ चाहिँ के लेखेको छ बाहिरको थिन एन्ड इलास्टिक, भित्रको के हो त थिक एन्ड इनइलास्टिक हुन्छ। त्यसले गर्दाखेरि बाहिर चाहिँ के हुन्छ यो एक्सपान्ड हुन्छ, भित्रको चाहिँ के हुन्छ त एक्सपान्ड हुँदैन, तानिन्छ मात्रै के। त्यसले गर्दा के हुन्छ त गार्ड सेल ओपन हुन्छ भनेर सम्झिनु पर्यो है। अब यो पछि नानी बाबुहरूलाई एक्जाममा आउने भनेको स्टोमाटा चाहिँ को डिस्ट्रिब्युसन सोध्छ एक्जाममा। जब यो डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि सबभन्दा पहिला चाहिँ तिमीहरूले मलाई भन्छ हाइपोस्टोमेटिक भनेको के हो भन्दाखेरि नामबाट थाहा हुन्छ तल भएको के। जस्तै यो मैले फोटो के देखाएको मलबेरी, अब यो मलबेरी भनेको मतलब डाइकट भन्न खोजेको के। मिनिङ अफ मलबेरी भनेको यो डाइकट प्लान्ट युजल्ली कुरा गर्दाखेरि यो जुन डाइकट प्लान्ट छ त्यो डाइकट प्लान्टमा स्टोमाटाहरू के हुन्छ लोवर सर्फेसमा हुन्छ। र मलाई भन लोवर सर्फेसमा छ भने त्यसलाई के भन्दो रहेछ, के भन्दो रहेछ?
Post.
Hypostomatic.
Systematic.
अनि यस हाइपो भनेको बिलो भइहाल्यो, स्टोमेटिक भनेको चाहिँ स्टोमाटा।
Hypostomatic.
त्यही भएर यदि लोवर सर्फेसतिर चाहिँ छ भने त्यसलाई चाहिँ के भन्छ हाइपोस्टोमेटिक भन्छ। ओके, यो एउटा कुरा याद गर। अब यो हाइपोको अपोजिट के त इपी। अब यो हाइड्रोफाइट्समा चाहिँ के हुन्छ त पानीको समस्या हुँदैन, किनकि हाइड्रोफाइट्समा लट्स अफ वाटरहरू के हुन्छ त एभाइलेबल हुन्छ। त्यसले गर्दाखेरि ट्रान्सपिरेसन धेरै भयो भने यिनीहरूलाई फरक पर्दैन। सो धेरै भयो भने केही फरक नपर्ने भएर के हुन्छ स्टोमाटाहरू चाहिँ अप्पर सर्फेसमा हुन्छ क्या। सो नामबाट थाहा हुन्छ अप्पर सर्फेस भनेको के हो त भन्दाखेरि इपिस्टोमेटिक भयो होइन। सब यसको मतलब चाहिँ अप्पर सर्फेसमा भएको हेर, यो अप्परमा भएको छ भने यसलाई चाहिँ के भन्छ त इपिस्टोमेटिक भन्छ। अनि नानी बाबुहरूले चाहिँ हाइड्रोफाइट्स नभनेर समटाइम्स they may give के हो त भन्दाखेरि वाटर लिली टाइप भन्छ कि, वाटर लिलीमा भएको भएर यसलाई वाटर लिली टाइप भनेको एउटै हो है।
वाटर लिली टाइप भनेको एउटै भयो। अब यो हाइपोस्टोमेटिक भन्नु र तिमीहरूलाई मलबेरी टाइप भनेको त एउटै भयो, भनेको बुकमा यस्तो लेखेको छ, त्यो मलबेरी टाइप भनेर आउनु त त्यस्तै हो। मलबेरी टाइप भनेको मिनिङ के हो त भन्दाखेरि डाइकट भन्न खोजेको के। अब नानी बाबुले यो बुझ्यो। त्यहाँपछि कुनै पनि प्लान्टहरू
सर, हाइपोस्टोमेटिक डाइकोट भन्नुभयो त्यो?
हाइपोस्टोमेटिक त डाइकटको क्यारेक्टर भयो नि त, डाइकटमा चाहिँ हाइपोस्टोमेटिक हुन्छ क्या। अनि त्यहाँपछि तिमीहरूले मलाई भन्न एस्टोमेटिक भनेको त नभएको अथवा यसलाई चाहिँ के भन्छ त भेस्टिजियल भन्छ। सो अब कुनै पनि हाइड्रोफाइट्सहरू छ भने त्यहाँ ट्रान्सपिरेसनको कुनै कन्सेप्टै भएन, अनि यिनीहरूमा चाहिँ के हुनुपर्छ, एस्टोमेटिकको मिनिङ के हो त भन्दाखेरि स्टोमाटा चाहिँ के भएको, एब्सेन्ट भएको, के एब्सेन्ट भएको अथवा नेक्स्ट टर्म is के हो त भन्दाखेरि नन फङ्सनल भएको है। सो नन फङ्सनल अथवा एब्सेन्ट स्टोमाटाहरू केमा हुन्छ त हाइड्रोफाइट्समा हुन्छ, समर्ज हाइड्रोफाइट। यो चाहिँ केमा भने मैले समर्ज हाइड्रोफाइटमा भने। यो एकदम सजिलो भयो कि यो च्याप्टर त, सब मर्ज भनेको डुबेको यो भयो होइन। अब तिमीहरूलाई चाहिने भनेको के हो त भन्दाखेरि एम्फी भनेको के हो, बोथ हो। हेर मिनिङ अफ एम्फी भनेको के भन्छ यसमा ध्यान देऊ। यसको मिनिङ के हो त बोथ। मिनिङ के हो त दुइटै सर्फेसमा यदि स्टोमाटाहरू प्रेजेन्ट छ भने त्यसलाई चाहिँ एम्फिस्टोमेटिक भन्छ। अब यो दुइटै सर्फेसमा पनि हाम्रो के रहेछ भन्दाखेरि यो लिफ हेर त, यो ग्रासेसको कुरा गरेर मोनोकटमा चाहिँ के हुन्छ 50% स्टोमाटाहरू माथि हुन्छ, 50% स्टोमाटाहरू के हुन्छ तल हुन्छ के। सो यो 50-50 छ भने त्यसलाई चाहिँ आइसो भनेको के हो त भन्दाखेरि आइसो बाइलेटरल लिफ भनेर हामीले पढाएको छ, सिमिलर भनेको कि दुवैतिर एक्ज्याक्टली सेम हुन्छ भने त्यसलाई चाहिँ के भन्छ isostomatic.
अब
Isostomatic leaf is present केमा त भन्दाखेरि ग्रासेस भनेर यो एकदम इम्पोर्टेन्ट क्वेसन छ। अब तिमीहरूको एक्जाममा चाहिँ मैले के देखाएको थिएँ भन्दाखेरि के अरे ग्रासेसको स्टोमाटा कस्तो हुन्छ, अप्सन एमा चाहिँ एम्फिस्टोमेटिक र अप्सन बीमा चाहिँ आइसोस्टोमेटिक, के लाउँछ त्यो बेलामा?
आइसो।
Isostomatic.
Isostomatic.
यस, Isostomatic is के त अलिक बेस्ट एन्सर भयो।
Isostoma.
यदि छैन भने चाहिँ तिमीहरूले के लाउनुपर्छ एम्फिस्टोमेटिक। अब त्यस्तै गरी कहिलेकाहीँ के हुन्छ डाइकट हो नि त पोट्याटो त, त्यही भएर तिम्रो चाहिँ यो के हुन्छ त पोट्याटोहरूको केसमा चाहिँ तिम्रो के हुन्छ, पोट्याटोको केसमा चाहिँ हाम्रो के हुन्छ भने मतलब डाइकटमा के, यो डाइकटमा चाहिँ केही डाइकटमा के हुन्छ स्टोमाटा चाहिँ दुवैमा हुन्छ, तर मेनली चाहिँ के हुन्छ लोवर सर्फेसमा हुन्छ कि। सो मैले के भने लोवर सर्फेसमा चाहिँ धेरै हुन्छ एकदमै, र तिम्रो चाहिँ अप्पर सर्फेसमा चाहिँ थोरै हुन्छ भने त्यसलाई चाहिँ के भन्छ एनआइसो भनेको दुइटामा सेम छैन तर दुवैतिर त छ, त्यही भएर यसलाई चाहिँ के भन्छ एमपीको पनि अर्को के त एनआइसो भनेको यो भयो है। सो अब नानी बाबुहरूले अब यहाँबाट चाहिँ क्वेसनहरू त्यसरी आउँदैन, तिमीलाई यहाँबाट आउने क्वेसन भनेको सिम्पली एउटा क्वेसन कस्तो बन्छ भन्दाखेरि तिमीलाई चाहिँ डिफ्रेन्ट प्लान्टको लिफहरू दिन्छ, यो नर्मल्ली एक्जाममा सोधेको क्वेसन त होइन। जस्तै फर इक्जाम्पल एउटा चाहिँ ग्रासेसको लिफ दियो ग्रासेस होइन, अर्को चाहिँ म्याङ्गोको लिफ दियो म्याङ्गो, अनि अर्को चाहिँ वाटर लिलीको लिफ दियो। अनि क्वेसनले के भन्यो भन्दाखेरि यो सबै लिफको अप्पर सर्फेसमा चाहिँ तिमीहरूले के गर्यो भ्यासलिन लायो भने कुन लिफ चाहिँ पहिला मर्छ भन्ने सोध्छ। भनेपछि तिमीहरूले कन्सेप्ट के लाउनु पर्यो भन्दाखेरि अप्पर सर्फेसमा लगाएको छ भनेपछि अप्पर सर्फेसमा स्टोमाटा हुने के हो त हाइड्रोफाइट्स, त्यही भएर यसलाई पहिला पुरै डिस्ट्रोय हुन्छ, यो चाहिँ के भयो त धेरै असर गर्छ। त्यसपछि तिमीहरूले डाइकटमा चाहिँ के भने मैले टोटल्ली लोवर सर्फेसमा धेरै हुन्छ, त्यही भएर डाइकटमा चाहिँ सबसे लिस्ट इफेक्ट हुन्छ क्या। अनि मोनोकटमा के हुन्छ 50-50 भनेपछि इन्टरमिडिएट चाहिँ के हुन्छ त ग्रासेसको लिफमा भनेर त्यस्तो एउटा क्वेसन भन्छ। नेमको एक्जाम दिँदाखेरि क्लास टेस्टहरूमा गरिरह होला अथवा मोडल एक्जाममा दिइरह होला। सो यो कन्सेप्ट बुझ्यो कि नै, कुन लिफमा चाहिँ भ्याक्सिन लाउँदाखेरि कुन सर्फेसमा लगायो भने कुन लिफ पहिला चाहिँ डेड हुन्छ भन्ने बुझ्यो कि बुझेन, यसरी मिलाउने हो क्या,
बुझ्यो।
बुझ्यो। अनि नेक्स्ट क्वेसन आउने भनेको चाहिँ के अरे आइसोस्टोमेटिक लिफ कुन हो भनेर सोध्छ, एन्सर is के हुनु पऱ्यो ग्रासेसको लिफ हुनु पऱ्यो, अथवा आइसोस्टोमेटिक नदिएर एम्फिस्टोमेटिक लिफ भन्यो भने त्यो पनि त्यही हुनु पऱ्यो होइन, त्यो याद गर। अनि नेक्स्ट क्वेसन भनेको अब यो डाइकटमा स्टोमाटाहरू कहाँ हुन्छ, तल हुन्छ, अनि मोनोकटमा के हुन्छ दुवैतिर हुन्छ, त्यति चाहिँ पढिदिनुपर्छ है। ओके, सो यहाँबाट त्यति इम्पोर्टेन्ट क्वेसन बन्दैन कि क्वेसनै ट्रान्सपिरेसनबाट आउँदैन, आउने भनेको त स्टोमाटा केले खोल्छ केले बन्द गर्छ र फ्याक्टर एफेक्टिङ स्टोमाटा बाहेक बाहेक क्वेसनै बन्दैन इन्ट्रान्समा है। ओके, सो यो त एकदम सजिलो पनि भयो। ओके, अब यसपछि types of stomata on the base of के त पिरियोडिसिटी भनेको के त ओपनिङ हो के। सो अब ओपनिङको कुरा गर्दाखेरि नर्मल स्टोमाटाहरू कुन बेलामा खुल्छ, डे कि नाइट?
Day time.
Day टाइममा।
Day time.
होइन, डे टाइममा। म भन्छु किन डे टाइममा हुन्छ किन नाइटमा हुँदैन भन्छु। सो मैले के भने नर्मली टकिङ स्टोमाटाको पिरियोडिसिटी भनेको त टाइमको कुरा गर्दाखेरि स्टोमाटाहरू चाहिँ नर्मल प्लान्टको कुरा गर्दाखेरि तिम्रो ओपनिङ चाहिँ केमा हुन्छ त डेमा हुन्छ कि। डे मिन्स के भयो बाबु, लाइट भयो। जब यदि लाइटमा खुल्छ भने that is active during light. So यसलाई चाहिँ के भन्छ फोटो एक्टिभ भनेको यो है, यसलाई चाहिँ फोटो एक्टिभ भनेको यो भयो।
Photoactive stomata.
अब फोटो एक्टिभ स्टोमाटाहरू के हुन्छ त नर्मल स्टोमाटाहरू लाइक मेजोफाइट्समा, ग्रासेसमा, डाइकट्सहरूमा यिनीहरू चाहिँ के हुन्छ त फोटो एक्टिभ हुन्छ क्या।
अब त्यहाँपछि हाम्रो प्रब्लम के भयो भन्दाखेरि अब डेजर्ट भनेको जेरोफाइट्सको कुरा गरौँ। र अब यो जेरोफाइटको कुरा गर्दाखेरि यदि डेमा चाहिँ तिम्रो स्टोमाटाहरू खुल्यो भने लट्स अफ वाटर के हुन्छ त स्केप हुन्छ त्यहाँबाट। त्यही भएर त्यसलाई चाहिँ ट्रान्सपिरेसन त जोगाउनु पर्यो होइन। त्यो गर्नको लागि यिनीहरूले के गर्छ भन्दाखेरि ड्युरिङ चाहिँ नाइट टाइममा चाहिँ के गर्छ त स्टोमाटाहरू खोल्नुपर्छ। किन नाइट टाइममा खुल्छ भन्दाखेरि नानी बाबु फेरि अब स्टोमाटा खुलेन भने अर्को प्रब्लम के हुन्छ भन्दा भित्र फोटोसिन्थेसिस भएर जुन अक्सिजनहरू एकुमुलेट भएको छ त्यो अक्सिजन धेरै हुनु हुँदैन कि, त्यसले गर्दा फोटो रेस्पिरेसन हुन्छ। अथवा यिनीहरूलाई चाहिँ फोटोसिन्थेसिस गर्नको लागि के चाहिन्छ, कार्बन डाइअक्साइड। जब यिनीहरूले के गर्छन् भन्दाखेरि राति चाहिँ स्टोमाटा खोल्ने होइन, राति चाहिँ तिम्रो के गर्ने स्टोमाटा ओपन गर्ने, अनि यो ओपन गरेपछि तिम्रो के गर्ने यो जुन CO2 चाहिँ भित्र हुलिहाल्ने, खुत्त भित्र छिराउने, अनि यो CO2 भित्र हुलेपछि यसलाई चाहिँ म्यालिक एसिड बनाएर राख्ने। यसलाई चाहिँ के बनाउने, म्यालिक एसिड बनाएपछि एसिड त स्टोर हुन्छ, ग्यास स्टोर गर्नु मिल्छ त?
म्यालिक मिल्दैन।
मिल्दैन। तर म्यालिक एसिड त युज के गर्नु पर्यो भन्दाखेरि स्टोर गर्नु पाइयो होइन, एसिड त।
मिल्दैन।
अनि पछि टक्क लाएर डे टाइममा चाहिँ लाइट रियाक्सन गर्ने, त्यहाँपछि यो म्यालिक एसिडले फेरि ब्रेकडाउन गर्ने, म्यालिक एसिड ब्रेकडाउन गरेपछि फेरि CO2 निस्किन्छ, अनि यो CO2बाट चाहिँ के गर्ने क्याल्भिन साइकल हुन्छ क्या एउटा, म पढाउँछु न त्यो, यो पछि पढ्छौँ हामी क्याल्भिन साइकल चाहिँ पढाउँछौँ।
C3 cycle, yes sir.
यस भनेपछि यसलाई चाहिँ के भन्छ भन्दाखेरि क्रासुलेसी भनेको फ्यामिलीको नाम, एसिड भनेको मेटाबोलिक पाथवे भनेको क्याम्प पाथवे भन्छ कि, पछि पढ्छौँ हामी। क्याम्पको फुल फर्म भनेको तिम्रो चाहिँ क्रासुलेसी एसिड Metabolic pathway भनेको यो भयो कि।
Process.
र यो सिएएमपी प्लान्ट भन्छ, अनि यो सिएएमपी प्लान्टहरूमा चाहिँ तिम्रो के हुन्छ त स्टोमाटाहरू चाहिँ राति खुल्छ, अनि यो के भन्छ स्कोटो भनेको त डार्क हो कि, स्कोटोमा भन्छ भने भिजन लस हो। भनेपछि तिमीहरूले स्कोटो एक्टिभ भनेको के रहेछ भन्दाखेरि तिम्रो चाहिँ डार्कमा खोल्ने के। स्कोटोको मिनिङ के हो त भन्दाखेरि ऊ हो के, दाग हो कि, खास टर्म चाहिँ त्यहाँबाट आएको, दाग त कालै मान्छौँ हामीले होइन, त्यो अब जस्तै हाम्रो आँखामा चाहिँ जानेर भिजन हुँदैन त्यसलाई स्कोटोमा भन्छ भने जस्तै तिमीले के बुझ्नु पऱ्यो, स्कोटो एक्टिभ भनेको चाहिँ डार्कमा, के अरे डार्कमा खुल्ने, डार्कमा खुल्छ भने केमा हुन्छ भने मैले जेरोफाइट्स, जेरोफाइट्स भनेको अब सकुलेन्ट्स भनेको जसले ड्राई कन्डिसनलाई रेसिस्ट गर्छ तिनीहरूमा हुन्छ होइन। ओके, एक्जाम्पल के रहेछ, एलोभेराहरू, अपुन्सियाहरू, ब्रायोफाइलमहरू यिनीहरूमा हुन्छ है। अनि कहिले खुल्छ नाइट टाइममा। यो बुझेपछि पो बल्ल विद्यार्थीले क्याम्प पाथवे बुझ्छ, अनि यहाँ चाहिँ केही बुझा हुँदैन, अनि उता डाइरेक्टली क्याम्प पाथवे पढाउँदा ए के हो के हो, C3 cycle, C4 cycle, CAM cycle के हो के हो बाबु भनेपछि तिमीले यति कुरा बुझ्यो, बुझिन्छ नि होइन।
Yes sir.
त्यही त म मजाले क्याम्प पढाइ।
हजुर।
सर एकचोटि मात्रै भनिदिनु न।
ओके, तिमीले मलाई भन जेरोफाइटिक प्लान्टमा वाटर के हुन्छ, प्रशस्त मात्रामा हुन्छ कि एकदम डेफिसियन्सी हुन्छ?
Deficiency.
Deficiency.
Water deficiency. अब वाटर डेफिसियन्सी छ भने स्टोमाटा खोल्यो भने के हुन्छ, वाटर लस हुन्छ। भनेपछि स्टोमाटा त खोल्नु भएन नि होइन बाबु, वाटर डेफिसियन्सी छ भने त स्टोमाटा त के गर्नु पर्यो, बन्द गर्नु पर्यो।
बन्द राख्नु पर्यो।
अब स्टोमाटा बन्द गर्यो भने फेरि अर्को समस्या छ, फोटोसिन्थेसिस के गर्ने फेरि, किन फोटोसिन्थेसिसलाई त ग्यास एक्सचेन्ज चाहियो, कार्बन डाइअक्साइड चाहियो, अक्सिजन फाल्नु पर्यो। भनेपछि यो दुइटै कुराले गर्दाखेरि यसले के गर्छ भने फेरि राति खोल्ने क्या, स्टोमाटा राति खोल्यो भने के भयो, वाटर लस कम भयो, किन राति त तिम्रो टेम्परेचर कम हुन्छ, ह्युमिडिटी कम हुन्छ, त्यसले गर्दाखेरि तिम्रो के हुन्छ वाटर लस चाहिँ कम हुने भयो। अब राति स्टोमाटा खोल्यो भने चाहिँ ग्यास त राति लियो, अब ग्यास स्टोर गर्नु मिलेन नि त फेरि। अब राति त के गर्यो, स्टोमाटा खोल्यो, त्यसले गर्दा ग्यास त भित्र हुल्यो, ट्रान्सपिरेसन पनि थोरै भयो, ठिक छ, तर त्यो ग्यासलाई स्टोर गर्नुपर्छ कि बाबु राति, किन भन्दाखेरि राति स्टोर गर्यो भने ग्यास त स्केप हुन्छ नि त, त्यही भएर ग्यासलाई चाहिँ कार्बन डाइअक्साइडलाई चाहिँ म्यालिक एसिड बनाइदिन्छ कि, म पढाउँछु पछि। अनि त्यो म्यालिक एसिड बनाएर राति स्टोर गर्ने, अनि बिहान चाहिँ तिम्रो सनलाइट आएपछि के गर्ने भन्दाखेरि सेलभित्र त्यो म्यालिक एसिडबाट कार्बन डाइअक्साइड निकालेर C3 cycle चलाउने क्या, त्यसलाई चाहिँ क्याम्प पाथवे भनेर म फिजियोलोजी के अरे फोटोसिन्थेसिसमा पढाइदिन्छु। अहिले चाहिँ तिमीले दुईवटा टर्म जान्नु पर्यो, लाइटमा स्टोमाटा खुल्छ भने के भन्दो रहेछ,
Photo active.
अनि तिम्रो चाहिँ नाइट टाइममा स्टोमाटा खुल्छ भने के भन्छ,
Active.
Scoto active.
Scotoactive.
ए स्कोटो। अनि Scoto भनेको लेटिनमै तिम्रो के त मिनिङै के त डार्क हो कि, डार्क के, जस्तै कुनै व्हाइट ठाउँमा चाहिँ तिम्रो डार्क स्पोट छ भने त्यसलाई स्कोटोमा भन्छ कि बायोलोजीमा, त्यो पछि एमबिबिएस पढ्दाखेरि पढ्छ कि, जस्तो हाम्रो आँखामा चाहिँ स्कोटोमा भन्ने हुन्छ, त्यसले गर्दाखेरि सर्टेन पार्ट चाहिँ देखिँदैन, भिजन लस हुन्छ, त्यो त्यहीबाट आएको टर्म हो।
Scope active.
अहिले स्कोटोमा, स्कोटो एक्टिभ भनेको डार्क भन्ने सम्झिनु पऱ्यो। ओके, सो यति कुरा तिमीहरूले बुझ्यो है। अब त्यहाँपछि mechanism of stomata closing and opening भन्छ, र इट्स एकदमै सजिलो। मैले के भनेको छु तिमीहरूलाई भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब अहिले नेममा तिमीहरूले कति लगभग 6-7 महिना पढ्छ कि, 7-8 महिना पढिसक्यो होला, यो पढ्यो, त्यहाँपछि 11 12 दुईवटा पढ्यो, 11 12 2 वर्ष त्यहाँ पढ्यो, फेरि लास्ट इयर पनि तिमीहरूले यहाँ पनि इन्ट्रान्स 2-3 महिना यहाँ पनि प्रिपेयर गर्यो भने चाहिँ यो 3 वर्षमा तिमीहरूले नाना थरी कुराहरू देखाएको हुन्छ। अनि तिमीहरूको दिमागमा के हुन्छ, स्टुडेन्ट भएपछि यो पनि आउँछ त्यो पनि आउँछ कि ला यो सोध्यो भने के होला भन्ने हुन्छ।
तर रियल एक्जाम भनेको एक वर्षमा एउटा कमन इन्ट्रान्स हुन्छ हेर। र त्यो कमन इन्ट्रान्समा कुनै पनि मान्छेले तिम्रो एकदम युजफुल क्वेसन, कुनै पनि लजिकल क्वेसन बाहेक चापै त्यहीँबाट क्वेसन दिने भन्ने हुँदैन क्या। जस्तो मैले के गरेँ भन्दाखेरि यो स्टोमाटा कसरी खुल्छ कसरी बन्द हुन्छ भनेर बुकमा चारवटा थ्योरी छ, चारवटा थ्योरीहरू छ, फोरवटा थ्योरी छ। अब यो फोरवटा थ्योरीमा सबभन्दा एडभान्स र एक्चुअल हुने थ्योरी भनेको के हो त? Potassium ion exchange theory.
Potassium malate theory.
Okay, यो थ्योरी छ। भनेपछि अब मैले क्वेसन काट्दाखेरि मैले कहाँबाट काट्छु ल भन्नु त, यो अगाडि मरिगए पनि काट्दैन कि कसैले क्वेसन, त्यो हुँदै हुँदैन कि त्यो।
Yes.
अनि त्यो त त्यो जे पाए त्यो हुन्छ, त्यो रङ इन्फर्मेसन हो कि यिनीहरूले दिएको कुरा तिनीहरूले भन्यो त्यो बेलामा, तर त्यो बेलामा भनेको कुरा चाहिँ टोटल्ली के हो त, त्यो होइन, त्यस्तो होइन भनेपछि यसले गर्दा भयो भन्छ त तिमीहरूले यो किन पढ्छ भन्ने क्या। तर अब मोडल एक्जाम हो, मोडल एक्जाम चाहिँ महिनामा चारवटा हुन्छ, चारवटा भएपछि तिम्रो लास्ट इयर भनेपछि 10-20 वर्षदेखि भइरहेको छ भनेपछि मोडल एक्जाममा चाहिँ के गर्नुपर्छ, यही दिएको त्यही गर्ने भन्दा कहिलेकाहीँ यता नि हालिदिउँ न भन्ने हुन्छ। त्यही भएर यसलाई फोकस गर भन्छु म। अनि हामीले जुनसुकै थ्योरीले पनि भन्ने भनेको एउटै कुरा हो, कुनै पनि कारणले गार्ड सेलको डिपिडी बढाइदियो, गार्ड सेलको डिपिडी बढाइदियो भने that will do के बाबु, इन्डोस्मोसिस हुनु पर्यो। कहाँबाट?
Endosmosis.
इन्डोस्मोसिस। इन्डोस्मोसिस भएपछि के हुन्छ, टर्जिड हुन्छ। अनि यो Turgid भएपछि तिम्रो के हुन्छ त, स्टोमाटा will के हो त, ओपन।
Turgid.
यो फलो गरेर क्लोजमा उल्टो गर्ने, कुनै पनि कजले गर्दाखेरि तिम्रो डिपिडी चाहिँ के हुनु पर्यो, घट्नु पर्यो, त्यसले गर्दाखेरि भित्रबाट बाहिर पानी जानु पर्यो, एक्जस्मोसिस हुनु पर्यो, त्यसले गर्दाखेरि के हुन्छ त, फ्लासिड हुनु पर्यो, र यो फ्लासिडबाट चाहिँ हाम्रो के हुनु पर्यो, स्टोमाटा क्लोज हुनु पर्यो भन्ने यही नै हो। अब यो कुरामा चाहिँ साइन्टिफिक रिजन दिने भनेको एउटा मात्र थ्योरी छ, त्यो भनेको पोटासियम म्यालेट थ्योरी भन्ने छ। त्यो पढ्यो भने मजाले पुग्छ, टेन्सन लिनु पर्दैन। अरू पनि अलिअलि सर चाहिँ भन्दिनँ, टेन्सन नलिऊ होइन। सबै यसको मतलब चाहिँ हामीले यो कारण चाहिँ यो केले एक्सप्लेन गर्छ भनेर पढ्दाखेरि will study के हो त, पोटासियम म्यालेट अथवा active potassium exchange mechanism or hormonal regulation mechanism भन्छ क्या। अब तिनवटा चारवटा क्वेसन त यहीँबाट बन्छ, यो माथिबाट चारवटा क्वेसन बन्छ अरे, चारवटा क्वेसन यहीँबाट बन्छ, सिधै फोरवटा क्वेसन यहाँबाट आउनु भयो। सबै यो चारवटा भनेको तिम्रो चाहिँ क्वेसनले चाहिँ पोटासियम म्यालेट भनेको को रोल के हुन्छ त्यो बुझ्नु पर्यो। सेकेन्डमा चाहिँ यो पोटासियम एक्सचेन्ज हुन्छ भन्ने पोटासियम भित्र जाने हो कि बाहिर आउने हो कि त्यो बुझ्नु पर्यो। र अर्को लास्टमा के भनेर चाहिँ हर्मोनल भनेपछि कुन हर्मोनले गर्दाखेरि हुन्छ त्यो पनि बुझ्नु पर्यो क्या। सो यो तिनवटा चारवटा लेखाएको छु मैले, सरी तिनवटा क्वेसन त यहीँबाट बन्छ। अनि अर्को चाहिँ मोस्ट एक्सेप्टेड थ्योरी अथवा मोडर्न थ्योरी अफ के अरे भन्छ stomata closing and opening is के हो भन्ने सोध्छ। एन्सर is के हो त, पोटासियम म्यालेट थ्योरी भनेर सम्झिनु पर्यो है। Okay, and it was given by के हो त, लिभाइट भन्ने साइन्टिस्टले मोडिफाई गरेको, फुजिनो भन्ने साइन्टिस्टले चाहिँ के गरेको त दिएको हो क्या। So given by Fujino, Fujino भन्ने बित्तिकै थाहा हुन्छ जापानिज चाइनिजकै होला,
चाइनिज।
जापानिज हुन्छ क्या। फ्युजी माउन्ट फ्युजी पढ्छौँ नि त हामीले, भनेपछि यो चाहिँ फुजिनो भन्ने प्रायः जापानिज साइन्टिस्टले दिएको अनि गिभन मोडिफाइड बाई के त लिभाइट है।
Japanese.
ओके, सबै यो थ्योरीको बारेमा के रहेछ भन्ने बुझाइदिन्छु म। सबै थ्योरीमा चाहिँ ठाउँ नभएर मैले एउटा मात्र गार्ड सेल बनाएको छु। अनि यो गार्ड सेल भन्ने नर्मल प्लान्ट सेल हो। अनि हामीलाई थाहा छ यो गार्ड सेलमा यो भित्रको वाल is के हुन्छ त थिक हुन्छ अनि इनइलास्टिक हुन्छ, आउटर वाल is के हुन्छ थिन हुन्छ, इलास्टिक हुन्छ। अनि यो भित्र चाहिँ भ्याकुल पनि नोटिस गरेर भ्याकुल पनि बनाएको छ है। ओके, त्यहाँपछि यहाँनिर चाहिँ एबिएआर भनेको चाहिँ एब्सिसिक एसिड रिसेप्टर हो क्या। यो एबिए भनेको एब्सिसिक एसिड भन्छ हामी पढ्छौँ हर्मोनमा। अनि यो मिनिङ अफ are भनेको के हो, रिसेप्टर भन्न खोजेको है। ओके, सबै यति कुरा चाहिँ तिमीले याद गर, यो हुन्छ कि सेलमै हुन्छ, अब अलिक धेरै नपढायो। ओके, सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो जुन स्टार्च छ नि, यो स्टार्च is के हुन्छ त हाइड्रोलाइसिस भनेको ब्रेकडाउन भनेको के हुन्छ ग्लुकोज भन्छ है। पाए यहाँ स्लाइडमा होला, ए छ। ओके, यो स्टार्च हो, यो स्टार्च चाहिँ हाइड्रोलाइसिस भएर डे टाइममा चाहिँ केमा कन्भर्ट हुन्छ, ग्लुकोजमा कन्भर्ट हुन्छ। अनि यो ग्लुकोजमा कन्भर्ट हुन्छ भने तिमीहरूलाई याद गर त एउटा चाहिँ फस्फोइनोल पाइरुवेट भन्ने छ कि, तिमीहरूले फस्फोइनोल पाइरुवेट भनेको हामीले पढ्छौँ, त्यो भनेको कार्बन डाइअक्साइड एसेप्टर। तिम्रो चाहिँ एउटा चाहिँ पिपी भनेको फस्फोइनोल पाइरुवेट भन्ने हुन्छ। अनि अर्को चाहिँ हाम्रो के हुन्छ तिम्रो चाहिँ यो के हुन्छ त आरयुबिपी भनेको तिम्रो चाहिँ राइबुलोज बिसफस्फेट भन्ने हुन्छ।
RUBP.
यो दुइटाले चाहिँ के गर्छ त कार्बन डाइअक्साइडलाई चाहिँ एसेप्ट बाइन्ड गर्छ क्या। सबै हेर है, सबै यो ग्लुकोज चाहिँ केमा कन्भर्ट हुन्छ त फस्फोइनोल पाइरुवेटमा कन्भर्ट हुन्छ। अनि यो फस्फोइनोल पाइरुवेट will take के त कार्बन डाइअक्साइड। र हामीले पढ्छौँ त्यहाँ पनि यही हो। अब यसले चाहिँ कार्बन डाइअक्साइड लिएपछि के हुन्छ त यो तिनवटा कार्बनले बनाएको हुन्छ भनेपछि तिम्रो चाहिँ चारवटा कार्बनले बनेको अक्जालो एसिटिक एसिड बन्छ। हेर के भन्छ त अक्जालो एसिटिक एसिड बन्छ। अनि यो अक्जालो एसिटिक एसिडलाई चाहिँ हामी के गर्छौँ म्यालिक एसिडमा कन्भर्ट गर्छौँ।
तिमीलाई थाहा छ नि होइन, म्यालिक एसिडमा कन्भर्ट गर्छौँ। अनि यो म्यालिक एसिडमा कन्भर्ट गरेपछि म्यालिक एसिडलाई चाहिँ के गर्ने, ब्रेकडाउन गर्ने। अब यो स्टेप कहाँ सोध्छ त नि एक्जाममा, तिमीलाई चाहिँ यो कुन पछि कुन स्टेप यो त थोरै सोध्छ, सोध्दैन नि त। तिमीलाई खालि के बुझ्नुपर्छ भन्दाखेरि during day time starch is hydrolysis into glucose, त्यहाँबाट चाहिँ हाम्रो के फर्म हुन्छ, malic acid. Malic acid form भएपछि तिम्रो चाहिँ के हुन्छ, इम्पोर्टेन्ट स्टेप भनेको यो that is dissociated into के त, यो हाइड्रोजन प्लस तिम्रो चाहिँ के हुन्छ, म्यालेटमा डिसोसिएट हुन्छ क्या। सो अब हामीले चाहिँ यो हाइड्रोजन, अब यो हाइड्रोजनले गर्दाखेरि तिम्रो के हुन्छ, सेलको एसिडिटी बढ्यो होइन। यो फ्री हाइड्रोजन भनेको त के हो त, पिएच घट्छ। पिएच घटेपछि के गर्छ भन्दाखेरि यहाँनिर एउटा पम्प हुन्छ क्या, त्यो पम्पले चाहिँ के गर्छ भन्दाखेरि पोटासियम यो हाइड्रोजनलाई चाहिँ बाहिर फालिदिन्छ।
एसिडिटी बढ्यो,
अब यो के भन्छ, चार्ज त ब्यालेन्स गर्नु पर्यो, त्यसले गर्दा पोटासियम भित्र जान्छ कि, यो जुन छ पोटासियम भित्र जान्छ र यो बेलामा चाहिँ they will use ATP. So यो एउटा एटिपी युज गर्छ भने that is active process. के युज हुन्छ, एटिपी। एटिपी युज गरेर भित्र बनेको जुन हाम्रो हाइड्रोजन आयन छ त्यसलाई चाहिँ बाहिर निकाल्ने, अनि त्यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ भित्र के गर्ने भन्दाखेरि पोटासियम भित्र लाने। र तिमीलाई थाहा छ पोटासियम भनेको के हो त, अस्मोटिकली एकदम एक्टिभ सब्सटेन्स हो पोटासियम।
एक्टिभ,
के सोडियम र पोटासियममा सोडियम अझै धेरै हुन्छ, अनि दुईवटा भनेको हाम्रो बडीमा सेल र यो बाहिर ब्लडको भोल्युम म्यानेज गर्ने भनेकै पोटासियम र सोडियमहरू हो कि मेन चाहिँ।
सोडियम।
ओके, भनेपछि पोटासियम भित्र गयो। अब नानी बाबाले बल्ल के बुझ्यो भन्दाखेरि हेर है, म्यालेट पनि के भयो त, यो भ्याकुलभित्र गयो। त्यसपछि यो पोटासियम पनि हाम्रो के भयो त, भ्याकुलभित्र गयो है। के भयो त, भ्याकुलभित्र गयो। भनेपछि नानी बाबुहरूले अब यहाँपछि हाम्रो के भयो त, यो क्लोराइड पनि के हुन्छ त, भित्र गयो। क्लोराइड पनि तान्नु पऱ्यो। किन तान्नु पऱ्यो भन्दाखेरि अब अहिलेसम्म त चार्ज थिएन यहाँ, पोजिटिभ चार्ज, यसले गर्दा यो पोजिटिभ चार्ज, त्यसले गर्दा यसलाई ब्यालेन्स गर्नु छ भने यो क्लोराइड पनि भित्र तान्नुपर्छ क्या। त्यसले गर्दाखेरि यो पनि के भयो त, भ्याकुलभित्र गयो। भनेपछि हेर त म्यालेट होइन, म्यालेट, त्यहाँपछि अर्को के भयो पोटासियम, त्यहाँपछि अर्को चाहिँ के त क्लोराइड। यो त्यसले गर्दाखेरि अब हेर त यो गार्ड सेलभित्र जुन भ्याकुल छ त्यसको के भयो, तिम्रो कन्सन्ट्रेसन के भयो बढ्यो। कन्सन्ट्रेसन बढ्यो बढेपछि डिपिडी के भयो बढ्यो।
बढ्यो, बढ्यो,
डिपिडी बढेपछि अब के हुन्छ त, सक्सन प्रेसर हो डिपिडी, त्यही भएर यसले के गर्छ पानी ड्र गर्छ है।
बढ्यो,
अब यसले गर्दाखेरि के हुन्छ त इन्डोस्मोसिस हुन्छ। अनि तिमीलाई थाहा छ इन्डोस्मोसिस पछि it will के हो बाबु टर्जिड। अनि यो टर्जिड भएपछि तिम्रो के हुन्छ, यो इलास्टिक वाल बाहिर मुभ गर्छ, अनि यसले के गर्छ त भन्दाखेरि यो वालले त पुल गर्छ अनि यो ओपन हुन्छ क्या। अब यो बुझाइ चाहिँ यही हो। सब लास्टमा एक्जाममा हामीलाई क्वेसन सोध्ने भनेको चाहिँ कुन कुन फ्याक्टरले गर्दाखेरि स्टोमाटा ओपन हुन्छ भनेर सोध्छ। सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर is के हो त भन्दाखेरि यो तिनवटामा पनि तिनवटा अप्सनमा दिएको छ भने तिनटै लाउने होइन, तिनटै लाउने म्यालिक एसिड अनि हाम्रो के रहेछ पोटासियम र क्लोराइड तिनटै लाउने। तिनवटा अप्सनमा छैन भने चाहिँ बेस्ट is के हो त पोटासियम हो। त्यही भएर यसलाई चाहिँ पोटासियम आयन एक्सचेन्ज थ्योरी भनेको यो भयो। In exam they will ask potassium भित्र गएको कि बाहिर आएको भनेर, अनि यो भित्र जानलाई चाहिँ हामी के भन्छ इन्फ्लक्स भन्छ कि। इन्फ्लक्स भनेको के हो?
इन्फ्लक्स
भित्र जाने, अनि इफ्लक्स भनेको के हो त भन्दाखेरि एक्जिट के, इफ्लक्स बाहिर जाने भनेपछि पोटासियम आयनको इन्फ्लक्सले गर्दाखेरि के भएको त स्टोमाटा खुलेको भनेर थाहा पाउनु पर्यो।
बाहिर जाने,
अनि स्टोमाटा खुल्दाखेरि is it passive कि एक्टिभ प्रोसेस भनेर सोध्छ, एकदम इम्पोर्टेन्ट क्वेसन। एटिपी देखाएको छ यहाँ भनेपछि यो एटिपीको युज हुन्छ एक्टिभ प्रोसेस हो।
एक्टिभ,
भनेपछि स्टोमाटा खोल्दाखेरि हामीले के हुन्छ प्लान्टलाई एटिपीहरू के हुन्छ त युज हुनुपर्छ भनेर सम्झिनु पर्यो है। अब यो भयो, अब यो भएपछि पानी लस भयो यहाँबाट होइन, टर्जिड भयो, टर्जिड भएपछि के भयो ओपन भयो। अब ओपन भएपछि तिम्रो के हुन्छ वाटर लस हुन्छ हेर, वाटर लस भइरहेछ। वाटर लस भनेको बाबु अब चाहिने जति वाटर लस भएर धेरै भयो भने चाहिँ प्लान्ट अब के हुन्छ स्ट्रेस हुन्छ कि, स्ट्रेसमा जान्छ। र अब यो स्ट्रेसमा जान्छ भने तिमीलाई थाहा छ स्ट्रेस हर्मोन is के हो त एब्सिसिक एसिड सेक्रेट हुन्छ।
एबिए,
अनि यो एबिए सेक्रेट हुन्छ, अनि यो एबिएले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो यो गार्ड सेलमा हेर त यो एबिए रिसेप्टरमा गएपछि तिम्रो के हुन्छ त एकैछिन हेर है, यो एबिए बाइन्ड गर्छ यसमा, एबिए गर्छ यसमा बाइन्ड गर्छ। एबिएमा बाइन्ड गर्ने बित्तिकै तिम्रो चाहिँ के हुन्छ त that will stop के भयो कन्भर्सन अफ के हो त अक्जालोएसिटिक एसिड। त्यहाँपछि तिम्रो के हुन्छ त एगेन फेरि के हुन्छ भित्रबाट बाहिर चाहिँ के हुन्छ पोटासियम जान्छ, ठ्याक्क उल्टो हुन्छ के कुरा। अब नानी बाबुहरूले अब मैले भने which are the following is essential for closing of stomata भने अक्सिजन र कार्बन डाइअक्साइड दिए भने इम्पोर्टेन्ट is के भयो कार्बन डाइअक्साइड चाहिँदो रहेछ। के चाहियो त कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइड भएपछि मात्र के हुन्छ त म्यालिक एसिड हुन्छ। अनि यति नै हो कि चाहिने भनेको। अब यसमा मलाई के सोध्नु छ भने सोध। अब नानी बाबुहरूले यो फोटो तिम्रो
सर, स्टोमाटालाई क्लोज हुनलाई के भन्नुभयो?
स्टोमाटा क्लोज गर्दाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको यो एब्सिसिक एसिड इम्पोर्टेन्ट हुन्छ। एब्सिसिक एसिड रिसेप्टरमा यो एबिए बाइन्ड हुन्छ। यस्तो भनेको नानी पानी लस हुनु भनेको अलिकति ग्यास एक्सचेन्ज गर्नु पानी लस हुनु ठिक हो, तर पानी एक्सेसिभ लस भयो भने त प्लान्ट स्ट्रेसमा जान्छ कि। अनि हाम्रो बडीमा चाहिँ त्यो एड्रिनालिन भने जस्तै प्लान्टको बडीमा चाहिँ स्ट्रेस हर्मोन is के त एब्सिसिक एसिड हो।
यस,
एबिएलाई चाहिँ के भन्छ स्ट्रेस हर्मोन भन्छ। अनि त्यो स्ट्रेस हर्मोनले गर्दाखेरि तिम्रो के हुन्छ त अब भन नानी।
सर, सबसिडरी सेल मतलब के हुन्छ? डिरी सेल मतलब?
सब्सिडरी सेल भनेको गार्ड सेलभन्दा बाहिरको सेलहरू, यो वाला सेल, यो गार्ड सेल भयो भित्र, यो गार्ड सेल भयो, यो वाला सेलहरूको नाम के त? सब्सिडरी सेल भनेको यो भयो क्या। भनेपछि गार्ड सेलमा पानी कहाँबाट जानु पर्दो रहेछ?
सब्सिडरी सेलबाट।
सब्सिडरी सेल भनेपछि त्यो गार्ड सेललाई सपोर्ट गर्ने सेलहरू के हो त? सब्सिडरी सेल भनेको यो भयो। एकदम सजिलो च्याप्टर भयो क्या। अनि मैले भनेको रेकर्डिङ नै छ, नोटिस गरेर एक्जाममा आउने क्वेसन त्यही हो। सबसे एक्टिभ के अरे एक्सेप्टेड मेकानिजम के रहेछ? Potassium ion exchange mechanism.
Potassium malate.
अनि त्यहाँपछि कुन हर्मोनले रोल प्ले गर्छ भनेर अब एन्सर दिन सक्नु पऱ्यो। कुन हर्मोनले रोल प्ले गर्छ भन्दाखेरि के हो त? एब्सिसिक एसिडले रोल प्ले गर्छ, एबिए दिनु पऱ्यो।
ABA hormone.
अब एब्सिसिक एसिडले क्लोज कि ओपन भन्छ, यो स्ट्रेस हर्मोन भन्छ, त्यो क्लोज गर्नु पऱ्यो भन्दाखेरि स्ट्रेस भनेको अब दयनीय स्थिति के, जस्तै तिम्रो बडीमा तिमी बन्जी जम्पिङ गर्दैछौ भनेपछि बन्जी जम्प गर्नलाई त तिमीलाई चाहिँ के रिल्याक्सिङ हर्मोन चाहिने होइन नि त, तिमीलाई त स्ट्रेसफुल हर्मोन चाहियो, तिमीलाई त्यहाँ जोगाउनु पऱ्यो भनेपछि तिम्रो चाहिँ के हुन्छ त?
क्लोज।
एड्रिनालिनहरू सेक्रेट हुन्छ होइन। भने जस्तै यहाँनिर के हुन्छ, प्लान्टमा हरेक दयनीय सिचुएसनमा के हुन्छ त? एब्सिसिक एसिडहरू आउनुपर्छ, त्यो यसले क्लोज गर्छ। अनि एक्टिभ पोटासियम भनेपछि यहाँबाट एउटा क्वेसन आउनु भयो, एक्टिभ मिन्स के बाबु? ओपन हुँदाखेरि के युज हुन्छ?
एटिपी।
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 ATP.
त्यही छ कि हेडिङमै छ कि सबै क्वेसनहरू। ओके, त्यहाँपछि पोटासियम एक्सचेन्ज भनेपछि तिमीहरूले बुझ्नु पर्यो, पोटासियम एक्सचेन्ज भनेको के हुन्छ? गार्ड सेल, जिसी भनेको गार्ड सेल र यो के हुन्छ? सब्सिडरी सेलको बिचमा हुन्छ एक्सचेन्ज चाहिँ। गार्ड सेलबाट हाम्रो के हुन्छ? पोटासियम गार्ड सेलमा इन्फ्लक्स भयो भने चाहिँ that will lead to opening. त्यहाँपछि तिम्रो चाहिँ पोटासियम के भयो त? इफ्लक्स भनेको बाहिर गयो भने that will lead to के त? क्लोजिङ भनेर बुझ्नु, यो एन्सर दिनु पऱ्यो। त्यहाँपछि अर्को चाहिँ तिमीलाई एक्जाममा सोध्छ कार्बन डाइअक्साइडको रोल के हुन्छ। यदि कार्बन डाइअक्साइड धेरै छ भने हामीले बुझ्छौँ, कार्बन डाइअक्साइड धेरै छ भने फोटोसिन्थेसिसमा चाहिने त कार्बन डाइअक्साइड हो, धेरै छ भने स्टोमाटा किन खोल्नु, किन खोल्नु त नि स्टोमाटा, किन छ त अलरेडी भित्र। भनेपछि कार्बन डाइअक्साइड इन्क्रिज हुनु भनेको स्टोमाटा चाहिँ के हो त भन्दाखेरि तिम्रो स्टोमाटा Close हुन्छ कि के हुन्छ?
Closed.
क्लोज हुन्छ। यो फोटोसिन्थेटिकको रुल हो यो। तर अर्को फेरि के छ भन्दाखेरि ओपन गर्नको लागि पनि हामीले कार्बन डाइअक्साइड चाहिन्छ कि फेरि किन चाहिन्छ भन्दाखेरि मैले यहाँ अघि भनेको थिएँ नि, यो यस यो हेर नि, यहाँ कार्बन डाइअक्साइड भएपछि मात्र के हुन्छ त?
चाहिन्छ। फोटोसिन्थेसिस।
म्यालिक एसिड भन्छ।
अक्जालिक एसिड बनाउनु।
यस, त्यही भएर यो भयो है। त्यही भएर म यो क्वेसनमा क्लियर गर्छु तिमीहरूलाई। अहिले यति कुरा याद गरेर पोटासियम म्यालेट मिनिङ के हो त भन्दाखेरि पोटासियम म्यालेट सेलमा इन्क्रिज हुन्छ, सेलमा इन्क्रिज भएपछि के हुन्छ? टर्जिडिटी हुन्छ, त्यसले गर्दा ओपन हुन्छ सम्झिनु पऱ्यो।
सर, पिइपी को मेन फोस्फोइनोल पाइरुवेट भन्नुभयो?
फस्फोइनल पाइरुवेट भन्छ, त्यो फस्फोइनल पाइरुवेट भनेको चाहिँ कार्बन डाइअक्साइड एक्सेप्ट गर्ने कुरा हो कि त्यो
र ओएए को?
अक्जालो एसिटिक एसिड, त्यो पढ्छौँ हामी फिजियोलोजी के अरे यो हर्मोन पढ्दाखेरि। ल अक्जालो एसिटिक एसिड अब भन त बाबु।
बायोडाइभर्सिटी र त्यसको प्लान्ट एनाटोमीको नोट पठाइदिनुहोस् सर।
प्लान्ट एन आज मैले 100मा 100% नोट हालिदिँदैछु नेममा, तिनीहरूले सबै हालिदिनुहुन्छ पुरै इकोलोजीदेखि लिएर डाइभर्सिटी सबैको। अनि त्यहाँबाट तिमीहरूले आफ्नो एपमा नि हेर्नु पाउँछ, त्यो दादाले पनि पठाइदिनुहुन्छ। अनि त्यही भएर जस्ट अहिले मैले यो क्लास सकेर सकाइदिएको कि 25 को एडिसन गरेर भ्याइदिएको, अनि त्यो पठाइदिइहाल्छु म, उहाँको इमेल पनि पठाइदिन्छु,
अनि सर मेरो एपको एक्सेस सर 10-12 दिनमा खत्तम भइहाल्छ सर, अहिले कोर्सै खत्तम भएको छैन भने सर।
हालिदिनुहुन्छ नरेन्द्र सरलाई भन, सरले सबै गरिदिनुहुन्छ। तिमीहरूले कोर्स सक्ने बेलासम्म।
सर जेनेटिक्स पनि।
ल आजलाई चाहिँ यति गरौँ, मेरो हस्पिटल जानु छ है। ओके ल यो भयो।
Yes, sir. Photosynthesis sir के?
यो भोलि अलिकति टाइम लाग्छ, हामीले 10-5 मिनटमा यो भ्याउँछौँ, त्यहाँपछि क्वाड गर्छौँ, अनि पर्सि चाहिँ फोटोसिन्थेसिस सुरु गर्छौँ। यो क्वाड गराउँछु कि मैले 10 मिनटमा यो फ्याक्टर इफेक्ट सकेपछि भइहाल्छ।
हुन्छ सर।